म चाहिँ अलिकति पढाइमा चाहिँ मिडियम खाले विद्यार्थी हो। गीत सङ्गीतले चाहिँ मलाई चाहिँ त्यो बाहिरबाट आउने त्यो जो फिडब्याक भनौँ नि, त्यसले चाहिँ म बिग्रेँ कि मेरो पढाइ बिग्रेर मलाई चाहिँ एसएलसी पास गर्न मलाई धौधौ भयो।
अँ। ए अँ।
मैले चाहिँ 56 57 सालमा मैले एसएलसी दिएँ। मैले 57 सालमा मेरो 3 विषय लाग्यो।
अँ। ए ए ए।
अनि 58 सालमा दिएँ, 58 सालमा 2 विषय लाग्यो। म कम्पार्टमा पढेँ, फेरि कम्पार्टमा 2 को 2 विषय लागे।
अँ। ओहो।
फेरि 59 सालमा अझ दिएँ मैले एसएलसी।
अँ।
59 सालमा फेरि मेरो 2 विषय लाग्यो। मलाई कहिलेकाहीँ लाग्छ त्यो मेरो हकमा मात्रै भन्दा पनि होइन, धेरै मान्छे चाहिँ सबैभन्दा पहिला चाहिँ म को हुँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सबैभन्दा पहिला भन्छन् होइन।
अँ। अँ।
मलाई त्यो तर मैले चाहिँ त्यति बेलासम्म पनि म को हुँ, मतलब म त्यो क्षेत्रमा फिट छु कि छैन, मेरो क्षमता कत्तिको छ भन्ने कुरा पनि मैले अझ पनि आकलन गरेको रहेनछु।
महत्त्वाकांक्षा मात्रले हुँदैन। अँ।
अनि हिरालाल जोखौकी भने चाहिँ 69 सालको कुरा हो, मैले गीत गाउन सुरु गरेँ भने 2056 सालको कुरा हो।
56मा। अँ।
अनि मैले चाहिँ मलाई लाग्छ कि मेरो स्वर रहेनछ, म चाहिँ रहरै रहरले त्यो तन्किँदै यहाँ पुगेको रहेछु भन्ने कुरा चाहिँ मैले चाहिँ स्वर नभएको रहरले मात्रै रहरले म यहाँ पुगेको रहेछु भन्ने कुरा चाहिँ मैले 2070 सालमा आएर मात्रै मैले आफूलाई महसुस गरेँ कि।
गर्दै गर्दा पनि अँ। जस्तो दुईजनाको झगडा भयो सामान्य रूपमा अहिलेलाई, त्यसपछि हत्या अपराध पछिका कुराहरू त छँदैछन् होइन, त्यो ठुला केसहरू। सामान्य दुईजनाको झगडा हुन्छ, त्यहाँ चाहिँ ती मान्छेहरूले चाहिँ तँलाई अड्डा अदालतसम्म पुर्याउँछु भन्ने टाइपका त्यहाँ झगडामा बोलीचाली हुने भयो नि त, त्यहाँ सामान्यतया भनिने भाषाहरू होइन। त्यसपछि जान्छन् ती मान्छेहरू वकिल कहाँ, त्यो झगडा मिलाउनकै लागि पनि। अब दुइटैको वकिल हुन्छ कि त्यहीँ। मलाई मनमा खट्किरहेको एउटा कुरो, दुइटै पक्षको वकिल हुन्छ, दुईजना वकिलहरू होइन। अब अदालतसम्म त्यो केस पुग्यो, गल्ती त एउटाको 100% छ होइन, स्योर छ, एउटाले गल्ती गरेर नै त्यो भएको हो होइन, दुइटैले एकैचोटि गल्ती त गर्दैन, एउटाले गल्ती गर्यो अर्कोले सहन सकेन, यही त हो होइन झगडा हुने कारणहरू। अब त्यहाँ गइसकेपछि दुइटैको वकिलहरू चाहिँ दुइटैले जिताउनु पर्ने कि त। कता कता लाग्छ मलाई त्यतिभन्दा ठुला केसहरूमा पनि त आखिर हुने यही हो होइन, दुइटै पक्षको कसैले हत्या गर्यो दुइटै पक्षको वकिल छ, हत्याराले पनि बचाउनु पर्ने, यता जो हत्या भयो त्यो मान्छेलाई पनि त्यो मान्छेको घर परिवारमा पनि न्याय दिनुपर्ने। खासमा सत्य के हो कि दाइ वकिलमा?
यस्तो हुन्छ। अब यो पेसाको एउटा धर्म छ कि हाम्रो धर्म के हुन्छ भनेदेखिलाई पक्षको हितमा काम गर होइन।
अँ।
हामी चाहिँ हामीसँग जो पक्ष मलाई चाहिँ कानुनी रूपमा चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नु पर्यो, मेरो मुद्दा हेरिदिनु पर्यो भनेर चाहिँ जो पक्ष आउँछ नि त्यो हाम्रो आफ्नो पक्ष हुन्छ।
अँ। हेरिदिनु पर्यो। अँ।
त्यहाँ कोही पीडित भएर पनि आउन सक्छ, कोही पीडक पनि आउन सक्छ।
पीडक। अँ।
जो पक्ष आयो नि हामीले चाहिँ त्यसको पक्षमा चाहिँ त्यसको के गरेपछि हित हुने हो, त्यसलाई के गरेर राम्रो हुने हो भन्ने कुरा चाहिँ हाम्रो वकिलको धर्म हो।
ए मसँग पैसा छैन, मसँग पावर छैन, अब त्योभन्दा त बरु सहेरै बस्नु ठिक छ, चुप्प लाग्छु। यस्तो केसमा चाहिँ त्यो पावरफुल मान्छे अथवा पीडकतिरको मान्छेको ले त वकिलले त जिताइ नै हाल्छ होइन, तर मनमा कस्तो खड्किँदो हो नि दाइ है?
होइन। त्यो कुरा म स्वीकार गर्छु।
अँ।
त्यो अब मतलब यो न्याय क्षेत्र, न्याय दिने क्षेत्रहरू सबै कुरामा पर्फेक्ट छन्, राम्रा छन् भन्ने स्थिति चाहिँ छैन।
अँ।
कुनै ठाउँमा चाहिँ पीडितले चाहिँ न्याय नपाएका होइन, अनि अब पैसा
तर पनि ऊ हारिसक्यो, अब जिन्दगीदेखि पनि हार्यो, अब केसमै जाँदैन कि त त्यो मान्छे।
विविध कारणले चाहिँ त्यो प्रभाव पर्ने, अरूको दबाब सहन नसक्ने होइन, यी कुराले चाहिँ कोही न्यायको प्रक्रियामै समावेश नहुने होइन, मुद्दामै मैले यो कानुनी उपचारमा जानुपर्छ, मलाई यो पीडा भएको, म माथि अन्याय भएको भन्ने कुरा चाहिँ बाट आफै मतलब पन्छिने, त्यो स्टेजसम्म भनौँ न्याय निरूपण के अरे न्यायमा प्रवेश गर्ने ढोकामै नआउने त्यस्ता घटनाहरू धेरै हुन्छन् होइन।
अँ। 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 पन्छिने। म सक्दिनँ अब।
अब त्यो कुरा चाहिँ हुन्छ, धेरै जस्तो हुन्छ पनि होइन। अब शक्तिशाली मान्छे पैसाको आडमा हुने उनले चाहिँ कहिलेकाहीँ चाहिँ अदालतमा भन्दा पनि सुरुमै राजनीतिक दबाब होइन, अनि पैसाको पावर, यी विभिन्न शक्ति प्रयोग गरेर होइन मुद्दालाई कमजोर बनाउने अनि मुद्दालाई चाहिँ ब्याक गराउने होइन, पीडितलाई चाहिँ पीडितको बोली बन्द गर्ने यस्ता कुराहरू चाहिँ भइराखेका हुन्छन्।
ब्याक गरौँ।
त्यो चाहिँ राम्रो होइन भन्छु होइन। न्याय दिनुपर्ने, न्याय पाउनुपर्ने मान्छेले त्यो न्याय नपाएको स्थिति देखिन्छ। अर्को कुरा समस्या पनि छ हाम्रो न्याय प्रणालीमा पनि।
दाइ आजबाट सुरु गरौँ कि हाम्रो भेट चाहिँ हाम्रो भेट भएको दिनबाट सुरु गरौँ? मलाई त्यो कौतूहलता भइरहेको कि दाइसँग भेट भएपछि एक खालको कुराकानी गरौँला भनेर।
हुन्छ, जहाँबाट सुरु गर्दा पनि
आरामै हुनुहुन्छ नि?
आरामै छु।
कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ आएको एक हप्ता भयो।
अहिले के का सिलसिलामा दाइ?
म चाहिँ खास अहिले चाहिँ अब गरौँ भनेर चाहिँ गर्न पनि नसकेको, छोडौँ भनेर चाहिँ छोड्न पनि नसकेको, यो मेरो जो गीत सङ्गीतको यात्रा छ, म त्यसैका लागि केही गरौँ भनेर म अहिले आएको काठमाडौँ।
गीत सङ्गीत। नामले भन्नुपर्दा त आदरणीय दाई हर्क खडायत, अब त्यति मात्रै होइन, तर दाईको पछाडि थुप्रै परिचयहरू छन् म आफूले देखेका कि।
हजुर
गीत लेखन, शब्द सृजना होइन, साहित्य लेखन, अनि अझ ठुलो पाटो भनेको हजुरलाई हामीले सम्झिनुपर्ने पाटो भनेको हजुर अधिवक्ता होइन।
हजुर।
यी धेरै परिचयहरू बोकिरहँदाखेरि सबभन्दा राम्रो परिचय होइन, म यो ठिक छु भन्ने टाइपको कुन परिचय लाग्छ दाइलाई?
अब अहिले चाहिँ खासमा चाहिँ मेरो चाहिँ स्पेसल पेसागत हिसाबले चाहिँ म अधिवक्ता भइसकेपछि मेरा शुभचिन्तक जो अलिकति पेसालाई चाहिँ अलिकति अझ मजबुत बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ, अलिक सशक्त बनाउनुपर्छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ यो गीत सङ्गीतको पेसालाई अलिकति ब्याक गर्दा राम्रो हुन्छ होला भन्ने सुझाव दिनुहुन्छ।
ए
अनि मेरो प्रोफेसनलका लागि चाहिँ मलाई चाहिँ अब अहिले चाहिँ अधिवक्ता नै भनेको चाहिँ मलाई मनपर्छ। तर चाहिँ यो गीत सङ्गीतको पेसा चाहिँ मसँग कसरी जोड्यो भन्दाखेरि चाहिँ म चाहिँ सानैदेखि गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने, अनि रुचि राख्दा राख्दा 2056 सालमा मैले पहिलोपटक बाजुराबाट काठमाडौँ आएर चाहिँ क्यासेट, त्यतिखेर क्यासेट रेकर्ड गराएँ मैले होइन।
ए 56 सालमा है?
2056 सालमा चाहिँ, 56 सालमा चाहिँ म 14 वर्षको।
कति वर्ष हुनुहुन्थ्यो है? 14 वर्षमै। 14 वर्षमै गीत सङ्गीतको यात्रा तय गर्नुभयो भनेपछि मलाई इन्ट्रेस्टिङ कहाँ लाग्यो भने त्यति बेला त अडियोको जमाना थियो होइन, क्यासेटहरू मात्रै बिक्थ्यो।
अडियो।
अझ भन्नुपर्दा सिडी, डिभिडी, भिसिडीहरू, डिजिटल प्रविधि भन्ने नै थिएन। 14 वर्ष 56 सालतिरको कुरा होइन। त्यति बेला कसले डोर्यायो भने यो सङ्गीतमा?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म पनि एकदमै रुचि राख्ने, एकदमै रहर लाग्ने, अनि त्यही बेला चाहिँ मसँग एकजना मान्छे भेटिनुभयो जो अहिले यसै फिल्डमा हुनुहुन्छ, गीतकार राजेन्द्र शाह बिपी।
हजुर।
राजेन्द्र शाह बिपीसँग मेरो भेट भइसकेपछि उहाँ चाहिँ फेरि गीत लेख्ने, म चाहिँ गीत गाउन रुचि राख्ने, अनि
मैले पनि एकदमै श्रद्धा गर्छु उहाँलाई, यही स्टेजबाटै सम्झिरहेको छु।
अनि उहाँले चाहिँ भेट भएर हाम्रो कुराकानी भयो। अब हाम्रो गाउँ पनि लगभग एउटै ठाउँ, अनि क्यासेट निकालौँ भन्नुभयो उहाँले चाहिँ। अनि क्यासेट निकालौँ भनेपछि मलाई पनि यो हो त नि, आफ्नो रुचिलाई चाहिँ क्यासेट निकाल्न पाएको भए त यो त असाध्यै राम्रो हुन्थ्यो होला भनेर चाहिँ पछि हामी दुवैजनाले सल्लाह गरेर चाहिँ अनि उहाँ र मैले पहिलोपटक काठमाडौँ आएर चाहिँ हामीले क्यासेट रेकर्ड गरे हो।
ए
अब उहाँको यदि उहाँसँग मेरो भेट भएको थिएन भने सायद म यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ हुन्थेन होला जस्तो लाग्छ।
संजोग त्यो थियो है।
हामी राजेन्द्र शाह बिपीको र मेरो भेटले चाहिँ दुवैजनालाई चाहिँ यो क्षेत्रमा लाग्न उत्प्रेरित गरे हो जस्तो लाग्छ मलाई।
के थियो दाइ पहिलो गीत?
पहिलो गीत चाहिँ टलपलाएका आँसुहरू भन्ने चाहिँ हाम्रो लोकगीतको क्यासेट हो। सम्झना आइरहन्छ कठै भन्ने गीत उहाँले नै लेख्नुभयो हो। अनि त्यो गीत मैले गाएको थिएँ रिमा रेकर्डिङ त्यतिखेर बबर महल
ए द्वन्द्व पनि थियो के अरे त्यो बेला होइन?
नै। त्यतिखेर द्वन्द्वको स्थिति थिएन हाम्रो। त्योभन्दा पछाडि चाहिँ 56 सालमा काठमाडौँमा आएर रिमा रेकर्डिङमा हामीले त्यो टल्पलाएका आँसुहरू भन्ने क्यासेट बनायौँ। अनि त्यसभन्दा पछि 57 सालमा चाहिँ सिरु भन्ने क्यासेट बनायौँ हामी फेरि दुवैजना।
ए सिरु,
अनि त्यसभन्दा पछि 58 सालमा चाहिँ टाढा के अरे देश के अरे 58 सालमा चाहिँ काली रात भन्ने क्यासेट हामीले 3 क्यासेट 56, 57, 58मा 58 सालको काली रात क्यासेट निकाल्ने बेला चाहिँ द्वन्द्व चाहिँ एकदम उत्सर्गमा थियो।
कालीरात, ए ए 58मा चाहिँ होइन? भाग ए भाग 2 भने साइड ए साइड बी हुन्थ्यो होइन त्यो बेला?
त्यतिखेर चाहिँ क्यासेटको समयमा चाहिँ हामीले चाहिँ प्रायः जसो सस्तोमा, हुन त अब त्यति बेलाको 8-10 हजार भने पनि अहिलेका लागि त ठुलै पैसा हो।
धेरै।
हामी चाहिँ त्यतिखेर चाहिँ 8-10 हजारमा चाहिँ एउटा अडियो क्यासेट, एउटा क्यासेटमा चाहिँ 5-6वटा गीत राखेर चाहिँ एउटा अडियो क्यासेट बनाउँथ्यौँ त्यतिखेर।
आफू बाहेक अरू गायक गायिकाहरूलाई समावेश गर्नु पर्दाखेरि कस्तो खर्च हुन्थ्यो त्यही? गायक गायिकाहरूलाई कतिसम्म तिर्नु पर्थ्यो?
त्यतिखेर चाहिँ ठ्याक्कै गायक गायिका पनि त्यतिखेर धेरै हुनुहुन्थेन, त्यो 500 हजारमा चाहिँ गायक गायिकाहरू।
ए सबैलाई त्यो नयाँ नयाँ नै हुन्थ्यो के अरे होइन त्यो?
हामीले चाहिँ पहिलोपटक चाहिँ त्यो टल्पलाएका आँसुहरू क्यासेटमा चाहिँ लक्ष्मी नेउपाने र दुर्गा गुरुङलाई मतलब गायिकाको रूपमा चाहिँ उहाँलाई देउडा होइन, त्यो चाहिँ लोकगीतै हो हाम्रो।
देउडा नै गाउनुभयो लक्ष्मी देवी? लोकगीत थियो। ए
अनि त्यसभन्दा पछाडि चाहिँ 57 सालको क्यासेटमा चाहिँ हाम्रै बाजुरैबाट आउनुभएको थियो माया बोगटी भन्ने राम्रो स्वर थियो, उहाँले गाउनुभयो।
ए
अनि बसन्ती भट्टराई अनि हरिना साउद त्यतिखेरको सुदूरपश्चिमको कलाकारहरू।
ए हरिना दिदीलाई मैले एकदम सम्झिरहेको छु अहिले यो समयमा कि मैले पनि 62-63 ताका दिदीसँग एउटा गीत गाउने अवसर पाएको थिएँ। तर अहिले दिदी कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ म आफूले कसैलाई पनि प्रश्न गर्दाखेरि त्यसको उत्तर भेटाउँदिनँ कि दाइलाई के छ
मलाई पनि अहिले कहाँ हुनुहुन्छ भन्ने कुराको जानकारी छैन।
दिदीको बारेमा?
अहिले जस यो क्षेत्रमा चाहिँ हुनुहुन्न। त्यसभन्दा पछि अब यो त्यतिखेर अब फोन सन त्यस्तो पनि हुन्थेन।
हो हो
त्यही आएको बेला स्टुडियोको सम्पर्कमा बोलाउने जाने हुन्थ्यो। पछि थप कन्ट्याक्टमा रहने बस्ने, अहिलेको जस्तो सामाजिक सञ्जाल फोन यस्तो त्यो समय थिएन।
थिएन।
अब त्यसभन्दा पछाडि मैले सामाजिक सञ्जालमा अनि फोनमा त्यसरी उहाँ दुवैजना बसन्ती भट्टराई हरिना साउदलाई भेटेको छैन मैले। सायद अब कैलालीतिरै हुनुहुन्छ जस्तो लाग्छ।
हरिना साउद त त्यो ताकाको भन्नाले 60को दशकमा त अत्यधिकै चल्नु भएको थियो नि त देउडामा होइन?
उहाँको सुरुवात भने पनि त्यही 57 58 हो। त्यसभन्दा पछाडि हरिना साउद राम्रै चल्नुभयो
कति चाहिँ गीत गाउनुभयो दिदीसँग चाहिँ हजुरले
सुदूरपश्चिममा। हरिना साउदसँग 2-3वटा गीत गाएछ।
है? कुनै सम्झना छ दाइले?
हरिना साउदसँग गाएको गीत बसन्ती भट्टराईसँग चाहिँ कालीरातमा गाएछौँ।
ए
अनि हरिना साउदलाई चाहिँ हामीले चाहिँ के अरे सिरुमै एडजस्ट गरेका छौँ जस्तो लाग्छ। धेरै वर्ष भयो।
सिरुमा होइन? ए सिरु दोस्रो थियो।
सिरु भने हाम्रो दोस्रो क्यासेट।
ए पहिलो जुन गीतले हजुरलाई बाजुराबाट काठमाडौँ ल्यायो नि, प्लानिङ त उतैबाट बनाएको थियो यो खालको गीत गरौँ भनेर होइन? हजुरले अब लेखनमा कलम चलाइरहँदा अथवा स्कुलतिर गाइरहँदा त्यो एउटा यात्रा थियो, रेकर्ड नन रेकर्डेड यात्रा, त्यो दस्तावेज बन्न सकेको थिएन होइन? हजुरले मैले यो गीत गाएँ भनेर दस्तावेज बनाउने जुन पहिलो गीत थियो नि दाइ, याद छ दाइलाई?
याद छ त्यो।
एकचोटि सुनौँ।
एक टुक्का सुनाउँछु है।
सुनौँ दाइ।
सम्झना आइरहन्छ कठै त्यो बाला जोबनको, मेटन सकिन कठै तिर्सना यो मनको। यो गीत हो।
आहा, सृजना कसको थियो?
सिर्जना राजेन्द्र शाह बिपीले नै लेखेको। त्यतिखेर चाहिँ मलाई चाहिँ अब हामी चाहिँ त्यतिखेर चाहिँ 9 क्लासमा पढ्थ्यौँ। अनि राजेन्द्र शाह बिपी, उहाँलाई म पनि दाइ नै भन्छु, उहाँ चाहिँ अलि हामीभन्दा मभन्दा एजेड हो, म्याच्योर।
म्याच्योर्ड।
त्यतिखेर उहाँले चाहिँ डायरी बोकिरहने अनि ननस्टप लेखिरहने गीतहरू, अनि त्यो लेखिराखेका त्यो गीतहरूमध्ये सायद यही गीत नै हो।
लेखिरहने।
यो गीत चाहिँ उहाँलाई पनि यो क्षेत्रमा लाग्न प्रेरणा दिने शब्द गीत पनि यही नै हो, अनि मलाई पनि यही हो जस्तो लाग्छ। हामीले यो गीतलाई चाहिँ क्यासेटमा निकाल्नुभन्दा पहिला चाहिँ हाम्रो म पढ्ने स्कुल, हाम्रो स्कुल जो थुमा माध्यमिक विद्यालय छ, त्यो विद्यालयमा चाहिँ अध्ययन गर्दाखेरि वार्षिक उत्सवमा चाहिँ उहाँले यो गीत लेखिएको थियो। यो गीत चाहिँ उहाँले चाहिँ मेरै क्लास साथी थियो एकजना क्लासमेट भोवेन्द्र उखेडा भन्नेलाई चाहिँ उहाँले यो गीत गाउनु भएको थियो। ऊ पनि एकदम स्कुलको वार्षिक उत्सवको कार्यक्रममा।
ए स्कुलमा।
त्यो गीतको शब्द यस्तो थियो कि त्यो 2054 सालमा चाहिँ त्यसै स्कुलमा हामीभन्दा एक ब्याच सिनियर पढ्ने 54 सालको स्थानीय निर्वाचन जो थुमा माध्यमिक विद्यालयमै अध्ययनरत त्यतिखेर 8 क्लासमा पढ्थे सायद, धनबहादुर खातीको चाहिँ त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ झडप हुँदाखेरि चाहिँ प्रहरीले गोली हानेर मार्यो धनबहादुर खाती, जो हामीभन्दा एक ब्याच सिनियर।
ए
अनि मर्दाखेरि चाहिँ उनैको सम्झनामा चाहिँ यो गीत लेखिएको थियो। अनि उहाँले चाहिँ त्यो गीत कसरी पनि लेख्यो होला जस्तो लाग्छ भन्दाखेरि ती धनबहादुर खाती भन्ने चाहिँ हामीभन्दा एक ब्याच सिनियर, तर क्लासको चाहिँ फर्स्ट बोय, एकदम मेहनती अनि राम्रो विद्यार्थी।
फर्स्ट भयो।
अनि ती चाहिँ तिनलाई चाहिँ त्यो घटनामा चाहिँ गोली लागेर चाहिँ गोली लाग्यो, गोली लागेर पुलिसको गोली लाग्यो, अनि घाइते भयो, उपचारका लागि काठमाडौँ ल्यायो।
पुलिसको गोली लाग्यो
अनि त्यो उपचारका लागि काठमाडौँ ल्याउँदाखेरि चाहिँ उनले त्यो उपचारको क्रममा चाहिँ त्यो धेरै त्यो पीडा पाएको कुरा चाहिँ सायद त्यतिखेर राजेन्द्र शाह बिपी पनि काठमाडौँ
भनेपछि डेथ बाजुरामा भएन गोली लागेर,
गोली लागेर डेथ भएन, यहाँ उपचारहरू पछि उपचार हुन नसक्दाखेरि पछि घरमै लगेर लिँदा पछि लिँदाखेरि उहाँको उहीँ घरमै मृत्यु भयो।
काठमाडौँ उपचारका लागि। ए फेरि अझ घरमै।
अनि त्यो उहाँले गोली लागिसकेपछि उपचारको क्रममा त्यो धनबहादुर खातीले पाएको पीडा होइन, त्यो सबै कुरा त्यो देखिया थियो कि यहाँ काठमाडौँमा राजेन्द्र शाह बिपीले।
त्यो छटपटाहट होइन।
अनि उहाँकै सम्झनामा फेरि अब त्यति राम्रो विद्यार्थी, पढाइमा पनि त्यति राम्रो होइन, अनि फेरि उसैको गोली लागेर मर्नु, अनि त्यो मलाई लाग्छ त्यो स्कुलमा नै त्यो 1-1.5 वर्ष 1-2 वर्षसम्म चाहिँ त्यो उसैको सम्झनामा मान्छेलाई त्यति मतलब निराश, सबै मान्छे उसको कुरा गर्ने बित्तिकै रुने त्यस्तो माहौल थियो कि।
सम्झना। ए त्यति राम्रो मान्छे होइन अझ भन्नुपर्दा।
अनि त्यो माहौलकै बिचमा वार्षिक उत्सवमा चाहिँ उहाँले त्यो शब्द लेखिएको थियो। त्यो शब्द चाहिँ त्यो मेरो साथीले त्यो वार्षिक उत्सवमा गाउँदाखेरि त्यो वार्षिक उत्सवमा आएका जति पनि मान्छे छन् ती सबै मान्छे रोए कि।
रोए।
अनि त्यो रुँदाखेरि चाहिँ त्यो मलाई पनि त्यो शब्द यति मतलब त्यो क्याची लाग्यो कि होइन। पछि मैले भेट भयो, हामी बस्यौँ होइन, त्यो शब्द कस्तो मिठो रहेछ भने मैले उहाँलाई चाहिँ होइन। अनि मैले चाहिँ खै गाउन भने मैले पनि होइन। अनि उहाँको त्यो डायरी, त्यो लेखिया गीत लेखिया डायरी समातेर मैले उहाँको त्यो डेरा थियो क्या त्यहाँ स्कुलकै नजिक, त्यो डेल्टा बजार भन्ने थियो।
डेल्टा बजार।
अनि त्यो डेल्टा बजारमा चाहिँ उहाँको एउटा डेरा थियो माथि, तल पसलको माथि उसमा चाहिँ। अनि त्यहाँ चाहिँ त्यो गीत गाएँ मैले होइन। त्यो गीत गाउँदा गाउँदै हामीले चाहिँ अब चाहिँ क्यासेट बनाउन त भनेर चाहिँ त्यही गीतले चाहिँ हामीलाई यो क्यासेट बनाउने भनौँ न त्यो उत्प्रेरणा दिया।
कन्सेप्ट त्यहाँ बन्यो। पछि तिनै शब्दहरू रेकर्ड भए।
त्यही शब्द अनि पहिलो क्यासेटमा चाहिँ त्यो मैले गाएको हो।
ए
त्यहाँबाट चाहिँ हाम्रो त्यही गीत, त्यही शब्द, त्यही परिवेश, त्यही घटनाले चाहिँ हामी दुवैजनालाई चाहिँ मतलब यो क्षेत्रमा लाग्न चाहिँ सपोर्ट गरे। त्योभन्दा पछाडि पनि उहाँले अब गीत त कैयौँ सयौँभन्दा पनि हजार पुग्यो होला राजेन्द्र शाह बिपीले लेखेका गीत, तर चाहिँ कुनै क्षणले मान्छेलाई चाहिँ यस्तो प्रभावित त्यो एउटा बाटो एउटा लयमा हिँड्न चाहिँ बहुत ठुलो सपोर्ट गर्छ भन्थे होइन।
एकदम। त्यो एक खालको संजोग भइदिने होइन।
त्यो चाहिँ संयोग हो जस्तो लाग्छ। यदि त्यो परिवेश मात्रै थिएन भने उहाँले कविता त धेरै लेखेका थिए होइन, तर चाहिँ अरू कविता भन्दा त्यो क्षणले चाहिँ त्यो गीतको शब्दले अनि त्यो माहौलले चाहिँ हामीलाई
एकदम। त्यसले त्यो परिवेशलाई बोकेको थियो होइन
चाहिँ फेरि अब कस्तो भन्दा त्यतिखेर चाहिँ अब बाजुरामा चाहिँ लालबहादुर थापा हाम्रो जो अग्रज कलाकार हुन्छ, उहाँलाई पनि म धेरै सम्मान गर्छु।
गायक।
उहाँको पनि यो क्षेत्रका लागि एकदम बहुप्रतिभाशाली हुनुहुन्छ।
हामी पनि कता कता उहाँहरूको प्रेरणाबाट गीतहरू सुन्थ्यौँ, गाउँथ्यौँ होइन।
उहाँले पहिला उहाँले गाएका गीत हामी अब क्यासेटमा सुन्दाखेरि चाहिँ कस्तो रहेछ भन्ने लाग्थ्यो कि, अनि यो कसरी गीत, अनि त्यतिखेर त टेपमा क्यासेट हालेर बजाएर गाउने चलन थियो नि त, अनि त्यस्तो हुन्थ्यो।
हो, फोटो हेर्दाखेरि होइन।
अनि टाढाबाट उहाँलाई देख्न पाए पनि कस्तो हुन्थ्यो भन्ने थियो। उहाँले गीत बनाएको थियो लालबहादुर थापा अनि सुशीला थापा, उहाँको दुवैजना श्रीमान श्रीमती।
श्रीमान श्रीमती होइन।
अनि त्यसभन्दा पछाडि अनि गीत गाउनु पाए कस्तो हुन्थ्यो भन्ने उहाँ पनि अब हाम्रो अग्रज भएका कारणले गीत गाउनु पाए हुन्थ्यो भन्ने त्यो रहर झन् थपिँदै गयो।
आफ्नो आफ्नो आवाज त्यो टेप रेकर्डरबाट सुन्न पाए कस्तो हुन्थ्यो, अथवा आफ्नो फोटो त्यो क्यासेटमा हेर्न पाए भएको।
अनि भइसकेपछि अनि जाउँ भनेर अनि हामी दुईजना पनि सुर कसेर त्यहाँबाट चाहिँ काठमाडौँ आएर हामीले त्यो गीत रेकर्ड गरायौँ। त्यतिखेर
त्यति बेला व्यावसायिक आश पनि थियो कि रहर मात्रै हो त?
रहर मात्रै हो। त्यतिखेर हामी क्यासेट बनाउँथ्यौँ, अनि क्यासेट बनाएर त्यहीँ एक दुई तिनवटा ऊ पनि थिए, डिस्ट्रिब्युटर वितरक भन्थे होइन, रम्बा म्युजिक भन्ने थियो एउटा, अनि मालिका भन्ने थियो, न्यू मालिका, अनि सङ्गीत सौगातहरू थिए कि। अनि कसलाई दिने भन्ने हुन्थ्यो। अनि उनीहरूले चाहिँ अब केही 200-250 400-500 क्यासेट डबिङ गर्थे होइन, कभर बनाउँथ्यो। अनि हामी चाहिँ केही क्यासेट आफै झोलामा बोकेर लिएर जान्थ्यौँ, बाँड्थ्यौँ, बेच्थ्यौँ। अब त्यो हाम्रो खर्च चाहिँ त्यो क्यासेट बेचिया आफैले लिएर बेचिया पैसाले पनि त्यतिखेर असुल हुन्थ्यो कि हुन्थ्यो।
आफैले बोके ए कभर हुन्थ्यो त है। अनि त्यो कम्पनीसँगको दिएको डिस्ट्रिब्युटरहरूसँगको
कम्पनी डिस्ट्रिब्युटरले पनि बेच्थ्यो होइन, उनले रोयल्टी दिन्थ्यो होइन प्रति क्यासेट।
रोयल्टी मात्रै
त्यतिखेर क्यासेट चाहिँ हामीले चाहिँ त्यहाँबाट लिएको क्यासेट चाहिँ कति 40 रुपियाँ जतिले बेच्थ्यौँ हामी, अनि उनीहरूले चाहिँ 50, 55, 60मा बिक्री गर्थे उनीहरूले।
40मा होइन? ए
अनि त्यो डिस्ट्रिब्युटरहरूले पनि हामीलाई चाहिँ रोयल्टी दिन्थ्यो। अब मलाई त त्यो अब उहाँ त्यो रोयल्टी बुझेर त्यस्तो गरेको चाहिँ याद छैन होइन।
ए
अब त्यति राम्रो एकदम प्रोफेसनल्ली त्यस्तो थिएन कि त्यतिखेर।
ए मानव रोयल्टी हजुरलाई त याद भएन, आयो भने चाहिँ कति जति आउँथ्यो त भन्नाले पर पिस?
पर पिस रोयल्टी भने त त्यही 10-15 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ त्यति एक क्यासेटबाट।
10-15? ए 40मा क्यासेट रेडी हुन्थ्यो होइन?
त्यो उसलाई चाहिँ त्यो क्यासेट त्यो डिस्ट्रिब्युटरले चाहिँ कलाकारलाई चाहिँ त्यही 10 रुपियाँ जति 10-12 रुपियाँ जति दिने हुन्थ्यो रोयल्टी।
त्यत्रो रहर बोकेको मान्छे होइन, काठमाडौँ आएर त्यो रहर पुरा गरेर फेरि बाजुरामै फर्केर कता कता ती क्यासेटमा आफ्नो आवाज सुन्दा चाहिँ कस्तो फिल हुन्थ्यो नै?
मलाई चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ क्यासेटमा त आफैले क्यासेट बजाउँदाखेरि त अब अरू मान्छेले पनि आहा नै भन्ने भए होइन। मैले त्यो गीत गाइसकेपछि त्यतिखेर चाहिँ रिमा रेकर्डिङले चाहिँ रेडियो नेपालको शुक्रबार शुक्रबार एउटा कार्यक्रम लगाएको थियो कि रिमा क्या भन्ने, अनि त्यो कार्यक्रममा चाहिँ आफूले रेकर्ड गरेका आफ्नो त्यहाँबाट वितरण भएका क्यासेटहरू नयाँ नयाँ क्यासेट त्यो कार्यक्रम मार्फत बजाउँथ्यो कि।
ए रेडियो नेपालबाट।
अनि पहिलोपटक चाहिँ मैले त्यो गीत चाहिँ रेडियो नेपालबाट आफैले गाएको गीत सुन्दाखेरिको त्यो आनन्द भने चाहिँ त्यो रुचिको विषय चाहिँ ज्याहोस् अब पुरा भयो भन्ने चाहिँ मलाई चाहिँ अरे
रेडियो नेपालबाट। रेडियो नेपाल भनेपछि नै त्यो एउटा
त्यो
संस्था होइन, त्यति ठुलो संस्था रेडियो नेपाल। हामीले त्यो सञ्चार माध्यम नै रेडियो थियो होइन, त्यही ठाउँबाट त्यही रेडियोबाट आफ्नो आवाज सुन्दाखेरि मजा आयो।
त्यतिखेर त रेडियो नेपाल नै हो।
अनि त्यहाँ चाहिँ प्रतिक्रिया के हुन्थ्यो? अरू धेरैले सुन्थ्यो होला नि त।
होइन त, यस्तो थियो नि त त्यो समय कस्तो थियो भनेपछि अहिले चाहिँ अहिलेको समयमा सबैभन्दा बलियो चिज भने चाहिँ यो सामाजिक सञ्जाल भन्यो होइन।
सञ्जाल।
तर त्यतिखेर चाहिँ न कलाकार थिए न अरू कुरा हुन्थ्यो, अब केही सञ्चारको सामान सुन्ने साधन जे जे भने पनि रेडियो नेपालै हुन्थ्यो होइन। त्यही रेडियो नै सुनेर मान्छेहरूले चाहिँ कहाँ के रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, फोन हुँदैन थियो।
अनि त्यो रेडियो नेपालबाट नै बज्दाखेरि चाहिँ त्यो छुट्टै किसिमको, त्योभन्दा ठुलो त अर्को कुरै हुँदैन थियो नि त।
माध्यमै थिएन हो।
त्यहीँबाट आफ्नो गीत बजिया सुन्दाखेरिको आनन्द होइन, त्यो मजा नै बेग्लै मलाई लागेको थियो।
स्कुलमा प्रतिक्रिया कस्ता हुन्थ्यो?
स्कुलमा चाहिँ कस्तो भन्दाखेरि अब
त्यो क्यासेट सुनिसकेपछि, त्यो आवाज सुनिसकेपछि?
सुनिसकेपछि भन्दा पनि यहाँबाट म क्यासेट 9 क्लासमा पढ्ने समय हो त्यो समय। यहाँबाट चाहिँ क्यासेट रेकर्ड गरेर चाहिँ बाजुरा पुर्याइसकेपछि अब सब साथीहरूले ओहो कलाकार कलाकार भन्ने भए होइन।
कलाकार।
त्यतिखेर चाहिँ छुट्टै किसिमको भ्यालु। अब अहिलेको जस्तो घर घर गाउँ गाउँ कलाकार गीतमा रेकर्ड गर्ने हुँदाखेरि चाहिँ त्यो भ्यालु, त्यसको त्यो महत्त्व हुँदैन रहेछ होइन। त्यतिखेर चाहिँ यसको स्वर कस्तो त्यो कुराको पनि महत्त्व, यसले चाहिँ क्यासेट बनाएको गीत गाएको कलाकार भनेपछि सबले कलाकार भन्ने त्यो छुट्टै किसिमको आनन्द, छुट्टै किसिमको उनीहरूले दिएको त्यो माया जस्तो क्या, उनीहरूले गर्ने व्यवहार कलाकार भनेपछि छुट्टै किसिमको हुने, जसले अब त्यो गीत रेकर्ड गरेर गइसकेपछि त्यहाँ विभिन्न कार्यक्रममा गाउँघरमा यता तल्लो गाउँ मल्लो गाउँ ओल्लो गाउँ होइन, अनि बोलाउने आइदिनु पऱ्यो भन्ने होइन। त्यहाँ जाँदाखेरि अब कलाकार एहे कस्ता हुँदो रहेछन्, मान्छेलाई त्यो उत्सुकता चासो हुन्थ्यो नि त त्यतिखेर। कलाकार नसुन्या नदेखिया कलाकार एहे रेकर्ड गरे गीत गाउने कलाकार रेकर्ड गरे कलाकार भनेपछि त्यसको छुट्टै भ्यालु हुन्थ्यो क्या त्यतिखेर।
एकदमै आधिकारिक कलाकार भयो होइन।
त्यो अहिलेको जस्तो हुँदैन।
के अरे त्यो बेला यातायातको सुविधा कस्तो थियो त्यो गीत रेकर्ड गर्न आउने ताका?
यातायात चाहिँ अब हामीले अब त्यतिखेर
हाम्रो बाजुरामा त पक्कै पनि गाडी थिएन।
नै बाजुरा त थिएन, हामी त्यतिखेर चाहिँ साफेबाट गाडीमा चढ्थ्यौँ अछाम।
साफेमै थियो नि 56 57 थियो। ए, अनि त्यहाँबाट यहाँ आइरहँदा गीत गरिरहँदाखेरि हुन त त्यति बेला एउटा योजनाबद्ध रूपमा आउनुभयो तपाईँहरू होइन, क्यासेट निकाल्ने गाउँमा त रिल निकाल्ने भन्थ्यो नि त, चक्का निकाल्ने होइन, त्यो प्लानिङका साथ आउनुभयो। इभन आफ्नो तयारी पनि थियो, फाइनेन्सियल तयारी पनि भयो। बिचमा के भन्नाले त्यो गीत गरिरहँदासम्म केही दुःख पाइयो दाइ? आम कलाकारहरूको त त्यो एक खालको पीडा हुन्छ नि त।
त्यतिखेर त हामी दुःख त्यसो छुट्टै दुःख त पाइएन होइन। अब गीत चाहिँ अब आयो बनायो, अब त्यति अब अहिले धेरै कुरा चाहिँ अहिले बुझेँ क्या मैले चाहिँ होइन। त्यतिखेर चाहिँ
रेकर्ड गरियो गइयो,
अब रेकर्ड गर्यो त्यही कुरा नै ठुलो लाग्थ्यो कि।
त्यो नै ठुलो थियो। इभन त्यो बेला भिडियो पनि बनाउनु पर्थेन, अरू केही पनि थिएन, अब रेकर्ड गर्यो होइन, त्यसपछि
नै भिडियो त्यस्तो केही हुँदैन थियो। त्यतिखेर चाहिँ गीत पनि देउडा गीत गाउने पनि थोरै हातमा गन्ने कलाकार हुनुहुन्थ्यो होइन।
थोरै थोरै
अब यो अहिलेको जस्तो यो जो दोहोरीको माहौल थियो नि, त्यो दोहोरीको माहौल त्यतिखेर थिएन होइन।
थिएन।
मलाई लाग्छ हाम्रो टल्पलाएका आँसुहरू क्यासेट र जो अहिले नेपाली गीत सङ्गीतमा चाहिँ यो दोहोरीको माहौल बनाउने गीत भने चाहिँ सुरुको चाहिँ मलाई लाग्छ नारायण रायमाझीको फुलबुट्टे चोलीमा हो कि।
हजुर, फुलबुट्टे चोलीमा।
त्यो फुलबुट्टे चोलीमा क्यासेट र हाम्रो क्यासेट सँगै रेकर्ड भयो रिमा रेकर्डिङमा चाहिँ। अनि फुलबुट्टे चोलीमा चाहिँ त्यसले असाध्यै राम्रो बजार लियो होइन। अनि त्यतिखेरका गायक भने त नारायण रायमाझीहरू, बमबहादुर कार्कीहरू होइन, अनि कृष्ण गन्धर्वहरू, कृष्णभक्त राईहरू, तिनको बढी चर्चा हुन्थ्यो त्यो समयको कुरा हो नि त त्यतिखेर चाहिँ।
राई एकदम
अनि त्यहाँभन्दा त्यतिखेरै अनि बुद्धिसागर बस्यालहरू, अनि भर्खर भर्खर दोहोरी चाहिँ रेकर्ड हुने त्यो चलन त्यहाँभन्दा पछाडि सुरु भयो कि।
बसिहाल रेकर्ड स्थापना हुँदै थियो।
अनि अब देउडा गीत भनेपछि त अब त्यति गाउने कलाकार पनि नै होइन, अब हाम्रो बाजुरामा त झनै धेरै कम होइन।
झनै
त्यतिखेर पनि नन्दकृष्ण दाईहरू, यज्ञराज उपाध्यायहरू, भोजराज भट्टहरू होइन, उनीहरूको मात्रै गीतहरू सुन्नुपर्ने होइन, अरू गीत नहुने। अनि त्यही भएर पनि एउटा गीत भए पनि त्यो चर्चा बढी हुन्थ्यो कि। त्यो गीत राम्रो नराम्रो छ कि भन्ने कुरा भन्दा पनि जस गीत रेकर्ड भएर आइसकेपछि यो ऊ कलाकार भयो कि, कलाकार भयो।
एकदमै यसको महत्त्व बेग्लै हुन्थ्यो।
मलाई चाहिँ त्यो रहरै रहरमा चाहिँ मैले भने त्यो कहाँ कहाँ पुगिँदो रहेछ जस्तो लाग्छ होइन। अनि अब म कहिलेकाहीँ सोध्छु कि म चाहिँ गीत गाउन चाहिँ 56 सालमा गीत सुरु गरेँ मैले होइन, मतलब गीत रेकर्डिङ गरेर। त्यहाँभन्दा अगाडि अब सानोतिना कार्यक्रममा त कति गाइयो होला त्यहाँभन्दा अगाडि पनि, तर चाहिँ त्यो मैले चाहिँ यो गीत सङ्गीतका लागि चाहिँ म कतिको फिट छौँ होइन, मेरो स्वर कतिको रहेछ, अनि म यो क्षेत्रसँग चाहिँ अलि म्याचिङ हुने मान्छे रहेछु कि रहेछैन भन्ने कुरा चाहिँ पनि त्यतिखेर थाहा हुँदैन रहेछ कि त्यो रहरै रहरमा चाहिँ।
हो नि।
अनि
त्यति बेलाको एक त आफ्नो उत्सुकता, त्यसैमाथि आफन्त साथीभाइहरूको हौसला, त्यसले गर्दा म नै खतरा हो भन्ने।
त्यसले नै मतलब कलाकार जस्तो त्यतिखेर मलाई पनि कस्तो लाग्थ्यो भनेपछि 56 सालमा क्यासेट रेकर्ड गरिसकेपछि 57, 58, 59 सालसम्म पनि म चाहिँ आफूलाई निकै ठुलो कलाकार जस्तो होइन, त्यस्तो घमण्ड के जसा त नै
अझ घमण्ड पनि नभनिहाल्दाखेरि पनि त सबैले कलाकारै भनिहाल्थे होइन।
सबैले कलाकार भन्ने, अरू कलाकार नहुने होइन, गीत रेकर्ड नहुने, अनि म त कलाकार हुँ नि त, मैले त गीत रेकर्ड गरेको छु नि भन्ने एक त्यो मनमा होइन त्यो घमण्ड
छैन। गरेको छु। एकदम। अरूभन्दा फरक मान्छे हो म।
हुँ जस्तो लाग्ने। अनि यहाँ जसातसालाई चाहिँ अब अरू स्टेज गाउने स्वर भ्याएकालाई पनि कलाकार जस्तो नठान्ने होइन, त्यो हुँदो थियो कि मलाई पनि होइन। अनि पछि म चाहिँ 56 साल गयो, 57, 58, त्यसपछि म चाहिँ 60 सालमा चाहिँ मतलब औपचारिक पढ्न भनेर म काठमाडौँ आएँ त्यसपछि चाहिँ। अनि काठमाडौँ आइसकेपछि
कुन लेभल थियो त्यति? एसएलसी पछि?
एसएलसी पछि
एसएलसी बाजुरामै गर्नु।
होइन, मेरो चाहिँ फेरि 9 क्लासमा गीत रेकर्ड गरेर त्यसभन्दा पछि मेरो चाहिँ अलि अर्कै यात्रा भयो कि यो गीत सङ्गीत भन्यो कहाँ क्या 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 गरेर चाहिँ म चाहिँ अलिकति पढाइमा चाहिँ मिडियम खाले विद्यार्थी हो। गीत सङ्गीतले चाहिँ मलाई चाहिँ त्यो बाहिरबाट आउने त्यो जो फिडब्याक भनौँ नि, त्यसले चाहिँ म बिग्रेँ कि मेरो पढाइ बिग्रेर मलाई चाहिँ एसएलसी पास गर्न मलाई धौधौ भयो।
ए
मैले चाहिँ 56, 57 सालमा मैले एसएलसी दिएँ। मैले 57 सालमा मेरो 3 विषय लाग्यो।
ए ए ए
अनि 58 सालमा दिएँ, 58 सालमा 2 विषय लाग्यो। म कम्पार्टमा पढेँ, फेरि कम्पार्टमा 2 को 2 विषय लागे।
ओहो।
फेरि 59 सालमा अझ दिएँ मैले एसएलसी। 59 सालमा फेरि मेरो 2 विषय लाग्यो। अनि कम्पार्टमा पसेर मैले त्यो एसएलसी मात्रै पनि 5वटा दिएँ कि मैले,
ए ए
त्यस्तो भयो। अनि तर चाहिँ मैले
यो के गीत सङ्गीतले बिगारे भन्न मिल्छ है? पढाइतिर ध्यान नगएको?
नै गीत सङ्गीतले चाहिँ अब सबैले कलाकार कलाकार भन्यो, म चाहिँ हौसिएर चाहिँ पढाइलाई भन्दा उमेर पनि त्यस्तै भयो, अनि पढाइलाई भन्दा अरू आउट कुरामा बढी मेरो जाँदाखेरि चाहिँ मैले अनि एसएलसीमा म एसएलसी मैले चाहिँ पास गर्नै मलाई मुस्किल भयो कि।
त्यो उमेर नै त्यो भयो नि त। आखिर जीवनमा केही गर्नै पर्छ, यो गरिरहेको छु त भन्ने ढङ्गले।
अनि पछि मैले तर दिन छोडेन, त्यतिखेर अर्को सिचुएसन थियो, अब सजिलै पास एसएलसीमा फेल हुनको बाद त्यति सङ्कटकाल लाग्यो।
द्वन्द्व थियो, पढाइका लागि पर्याप्त सुविधा थिएन।
अनि फेरि विद्यार्थी स्कुलले पनि एकदम टाइट परीक्षा लिने होइन, के अरे अब जसातसालाई उनीहरूले एकदम टाइट परीक्षा हुने, सङ्कटकालको बिचमा हामीले आर्मीले चेक गरेर हामीले परीक्षा दियौँ।
पढ्न पनि
यी विविध कारण छन् फेल हुनका पछाडिका कारण।
अझ पढ्नका लागि पनि सदरमुकाम नै पुग्नुपर्ने होइन।
अनि म चाहिँ फेरि यहाँ आएर पनि फेरि म इन्टरमा म आरआर क्याम्पस पढेँ, मैले इन्टरमा फेरि म्युजिक पढेँ आउँ कि,
ए सङ्गीत
सङ्गीत नै पढेँ मैले। म खासमा चाहिँ म ललित कला क्याम्पसमा सङ्गीत पढ्ने भन्ने सोच लिएर आउँ, तर चाहिँ त्यहाँ मेरो अब पछि कम्पार्टमा चान्समा पास भएको कारणले त्यहाँ भर्ना मेरो भएन त्यहाँ।
रुचिले छोडेन। ए भर्ना लिएन।
पछि आरआर क्याम्पसमा म चाहिँ सङ्गीत त्यहाँ पढाइ हुन्छ भन्ने सुनेर म त्यहाँ भर्ना भएर चाहिँ म सङ्गीतै पढेँ।
ए सङ्गीत डिप्लोमा लेभल इन्टरमा होइन?
अनि इन्टरमिडिएट प्रवीणता प्रमाणपत्र भन्थ्यो। अनि मलाई त्यति बेलासम्म पनि मलाई अझ घमण्डै कि यो मतलब म चाहिँ क्यासेट निकालेको गायक हुँ भन्ने होइन,
हो त्यति बेला अझ गाउँमा त त्यो खालको थियो नि, अब त फेरि सङ्गीतै पढिसकेपछि त होइन।
अब सङ्गीत होइन। अनि पछि हुँदा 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 मैले चाहिँ त्यो आफू मैले अब मलाई कहिलेकाहीँ लाग्छ त्यो मेरो हकमा मात्रै भन्दा पनि होइन, धेरै मान्छे चाहिँ सबैभन्दा पहिला चाहिँ म को हुँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सबैभन्दा पहिला भन्छन् होइन। मलाई त्यो तर मैले चाहिँ त्यति बेलासम्म पनि म को हुँ, मतलब म त्यो क्षेत्रमा फिट छु कि छैन, मेरो क्षमता कतिको छ भन्ने कुरा पनि मैले अझ पनि आकलन गरेका रहेनछु कि त्यति बेलासम्म पनि।
महत्त्वाकांक्षा मात्रले हुँदैन।
अनि मैले चाहिँ अझ फेरि 62 सालमा चाहिँ मैले टाढाको बस्यारो भन्ने क्यासेट बनाएँ मैले 62मा।
62मा थियो होइन।
अनि त्यसभन्दा पछाडि चाहिँ 62
त्यो टाढाको बसेर तेस्रो थियो
टाढाको बस्यारो चाहिँ चौथो क्यासेट हो।
क्यासेट, चौथो है,
पहिलो क्यासेट टल्पलाएका आँसु, दोस्रो सिरु, अनि तेस्रो कालीरात, चौथो चाहिँ टाढाको बस्यारो।
कालीरात। ए टाढाको बसेर।
अनि त्यसभन्दा पछाडि चाहिँ लगभग अब यो क्यासेटको जमाना बिस्तारै 64 65 लागिसकेपछि बिस्तारै हट्दै गयो होइन।
अनि त्यसभन्दा पछि एक एक गीत बनाउने म्युजिक भिडियोको समय आयो।
भिडियो बनाउने।
अनि त्यसभन्दा पछाडि मैले चाहिँ 2069 सालमा त्यो हिरालाल जोखौँकी भन्ने क्यासेट पछि रेकर्ड त्यो गीत बनाएँ मैले। अनि हिरालाल जोखौँकी भने चाहिँ 69 सालको कुरा हो, मैले गीत गाउन सुरु गरेँ भने 2056 सालको कुरा हो।
56मा।
अनि मैले चाहिँ मलाई लाग्छ कि मेरो स्वर रहेनछ, म चाहिँ रहरै रहरले त्यो तन्किँदै यहाँ पुगेको रहेछु भन्ने कुरा चाहिँ मैले चाहिँ स्वर नभएको रहरले मात्रै रहरले म यहाँ पुगेको रहेछु भन्ने कुरा चाहिँ मैले 2070 सालमा आएर मात्रै मैले आफूलाई महसुस गरेँ कि।
गर्दै गर्दा पनि त्यो महसुस चाहिँ कसरी भयो फेरि?
त्योभन्दा पछाडि अब उमेरले पनि
किनभने गाउन त गीत रेकर्ड गऱ्यो भने एक खालको गायक भइहाल्यो होइन।
होइन यस्तो हुँदो रहेछ, गीत गाउनु, क्यासेट बनाउनु, सिर्जना बनाउनु र होइन
कुनै त्यसपछि घटना जोडियो कि असफलता जोडियो कि अब रियालिटी नै त्यो भयो कि भन्न खोजेँ।
नै त्यस्तो होइन। त्यो कस्तो भयो भन्दाखेरि मलाई चाहिँ त्योभन्दा पछाडि धेरैजना राम्रा राम्रा स्वर भएका कलाकारहरूसँग भेट भयो होइन, उहाँहरूले गाएका गीत पनि सुन्यो।
भेट भयो।
सुन्दाखेरि चाहिँ अनि त्यसभन्दा पछि मैले आफैलाई मूल्याङ्कन पनि गरेँ कि ए जस सिर्जना भने चाहिँ के रहेछ भन्ने, सिर्जनाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बल्ल त्यतिखेर 70 सालको पछि आएर थाहा पाएँ कि।
ए
त्यो कसरी भयो भन्दाखेरि
अब गीत सङ्गीतमा लागेको अझ 13-14 वर्षपछि होइन,
70 8 9 कति भनेपछि 70 भनेपछि त लगभग 14-15 वर्षपछि।
14 वर्ष।
त्यो कसरी भयो भन्दाखेरि चाहिँ जस्तै कसैले शब्द बनाउँछ, कसैले सङ्गीत गर्छ, अनि कसैले स्वर भर्छ, त्यो एउटा सिर्जना बन्छ होइन। त्यो सिर्जना चाहिँ सिर्जनालाई चाहिँ एकदम जीवन्त सिर्जना बनाउनका लागि चाहिँ धेरै कुराको सबै कुराको मेलोमेसो चाहिँ मिल्यो भनेपछि हुँदो रहेछ कि।
मिलोमेसो
अनि भइसकेपछि चाहिँ त्यसका लागि चाहिँ कसैले मानौँ मिठो गीत गाउँछ, त्यो बजारमा राम्रो चल्छ होइन।
चल्छ।
त्यो चल्यो भन्दैमा चाहिँ त्यो मैले गाएको गीत पनि चल्छ, मिठो गीतै भएर पनि चल्दैन कि कहिलेकाहीँ। अनि म आजभोलि चाहिँ मलाई चाहिँ कस्तो त्यतिखेर जस्तो गीत भए पनि गाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन। तर चाहिँ मलाई चाहिँ जस्तै कसैले म आफै पनि अहिले गीत रेकर्ड गर्नु पर्यो, नयाँ सिर्जना गर्नु पर्यो भने चाहिँ मलाई चाहिँ मेरो स्वरले पनि साथ दिने, म्याच हुने होइन, त्यस्तो गीत मात्रै रेकर्ड गर्दाखेरि त्यो सिर्जना सिर्जना जस्तो हुँदो रहेछ कि।
म्याच हुने भाका।
गीत गाउन पाएँ भन्दैमा चाहिँ त्यसलाई अहिलेको समयमा त कलाकार कसले मान्छ, मान्दैन नि त।
अहिले त प्रतिस्पर्धा त अत्याधिक छ नि,
प्रतिस्पर्धाको जमाना, त्यही भएर पनि
र त्यो बेलाको भन्दा सजिलो पनि छ अहिले।
सजिलो पनि छ, अनि सिर्जनाले पनि जीवन्तता पाउँछ नि त। जस्तै कुनै सङ्गीत भर्यो, राम्रो शब्द बनायो, त्यो शब्द त्यो मैले गाएर भन्दा पनि त्यो अर्कोले गाउँदाखेरि राम्रो बन्न सक्छ कि त्यो।
पाउँछ पाउँछ भन्छ कि
अनि त्यो गीत उसले भन्दा अर्काले गाउने त्यो कुरा चाहिँ ख्याल गर्नुपर्दो रहेछ। अनि अब मेरो चाहिँ आवाज त्यो पनि अनि मेरो अनि धेरैजना कलाकारहरूका आवाजहरू अब अहिले त यी सामाजिक सञ्जालहरू यी विभिन्न छन् नि जो मिडियाहरू, यिनले पनि कलाकार कस्तो हुन्छ, कस्तो कलाकारलाई चाहिँ स्वर भएको कलाकार होइन भन्ने कुराको पनि अब बिस्तारै बिस्तारै अब अहिले प्रतिस्पर्धाको जमाना यो कुरा आयो नि त।
त्यो आवाजको छनौट पनि भूमिका खेल्छ यो कुरामा।
पहिला पो गीत गाउने बित्तिकै त्यो कलाकार हुन्थ्यो होइन, तर अहिले त गीत गाएर मात्रै कलाकार भन्दा पनि अहिलेको प्रतिस्पर्धी जो समाज छ, दुनियाँ छ, जसले प्रतिस्पर्धा गर्यो, जसले राम्रो गीत गाउन सक्यो, राम्रो स्वर भयो, क्षमता भएको, त्यसको चाहिँ समय छ नि त। मतलब सामाजिक सञ्जालले त्यसैलाई पछ्याउँछ, अनि अरू मान्छेले पनि त्यसैलाई पछ्याउँछ होइन। जसलाई पायो उसलाई मतलब भाइरल भन्छ नि त। भाइरल भन्ने कुरा चाहिँ हुन त अब नेगेटिभ पोजिटिभ जस्ता कुराले पनि भाइरल चाहिँ हुन्छ, तर चाहिँ मान्छेले चाहिँ चिन्ने उ गर्ने क्षमता भएको मान्छे चाहिँ एक न एक कुनै न कुनै माध्यमले अगाडि आइहाल्छ कि, त्यसको क्षमताको सम्मान हुन्छ जस्तो लाग्छ।
आइहाल्छ।
यो समयलाई सामान्यता चाहिँ विचार गरेर चाहिँ हामीले चाहिँ आफैलाई चाहिँ कम्प्रोमाइज गरेर आफैलाई चाहिँ दाँजेर हेर्दाखेरि चाहिँ यो समय भने त कम्पिटिसन भनौँ न, प्रतिस्पर्धाको समय हो नि त।
नजर हेर्दाखेरि कम्पिटिसन।
तर अब हामी जस्तो कलाकार, हामी जस्तो गाउने स्वर भएका कलाकारहरू, मैले चाहिँ यो स्वर रहेनछ, मैले चाहिँ यो क्षेत्रमा चाहिँ रहरले चाहिँ यहाँ पुगे पनि म चाहिँ अब त्यो रहरै रहरले पुगेका रहेछौँ भन्ने मलाई चाहिँ अहिले त्यो फिल हुन्छ कि।
दाइले पछि समयले लेखक पनि बनायो नि। मैले थोरै पढ्न पाएको थिएँ, धेरै त्यो किनभने मेरो पनि त्यो सायद त्यो बेलामा पढ्ने ध्यान नभए होला कि पछि चाहिँ उपन्यास भनेपछि पहाडै लाग्ने, सबै पुरै उपन्यास त कुनै पनि पढ्न सके अप्ठ्यारो लाग्ने, त्यो अलिकति पढाएको थिएँ।
होइन, त्यो लेखन चाहिँ मेरो चाहिँ लेखनमा मेरो पहिल्यैदेखि नै रुचि थियो होइन। पहिला मैले गीत पनि लेख्थेँ, अनि पछि चाहिँ त्यो रुचि चाहिँ अब गीत गाउन लागिसकेपछि हाम्रो मैले भने अब त्यो गीत सङ्गीतका कुरा गर्दाखेरि पटक पटक जानेर पनि राजेन्द्र साहब बिपी जोडिनुहुन्छ कि।
एकदमै।
अनि हामी चाहिँ गीत लेख्न थालिसकेपछि खास के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ म गीत गाउन थालेँ, उहाँ चाहिँ गीत लेख्न थाल्नुभयो कि।
लेख्न थाल्नु।
अनि उहाँको पनि अब अहिलेका भनौँ न राम्रै हुँ भन्ने कलाकारभन्दा पनि राम्रो गाउन सक्नुहुन्छ जस्तो लाग्छ कि, कति मिठो सुर ताल सबै अब यो क्षेत्रमा लाग्दा लाग्दा पनि सबै कुराको ज्ञान छ उहाँलाई होइन।
अँ अँ सङ्गीतकारै हो नि उहाँ त।
अनि तर उहाँले चाहिँ गीत कहिले पनि गाउनु भएन, उहाँले चाहिँ गीत लेख्ने कुरातिर मात्रै ध्यान गर्यो। अनि म चाहिँ फेरि अब गीत गाउन थालिसकेपछि मैले लेख्ने कुरातिर चाहिँ मैले कहिल्यै ध्यान दिएन, मैले गीत गाउनेतिरै मात्रै ध्यान दिएँ।
लेख्ने कुरा छोड्नु।
तर मेरो लेखनप्रतिको जुन त्यो भित्रै भएको त्यो रुचि चाहिँ अझै पनि त्यो मरिया थिएन कि। अनि पछि चाहिँ म त्यो लेखनमा चाहिँ कसरी उ भएँ, त्यो किताब कसरी लेखेँ भन्दाखेरि चाहिँ म ब्याचलर पनि पढिसकेपछि मास्टर पढ्न भनेर म किर्तिपुर गएँ। म त्यतिखेर चाहिँ धेरै किताबहरू पढ्ने, लाइब्रेरी जाने दिउँसो दिउँसो होइन, त्यो कोर्सको किताबभन्दा आउट किताबहरू बढी त्यो पढ्ने माहौल त्यो वातावरण भयो कि किर्तिपुरमा चाहिँ। अनि पछि पढ्दा पढ्दा लेखौँ नि त भनेर चाहिँ अनि मैले चाहिँ लेख्न थालेँ। लेख्दा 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 त्यो किताब त्यो उपन्यास बन्यो कि।
भन्यो।
त्यो
कति कति महिना लाग्यो दाइ? समय कति लाग्यो?
होइन, त्यो समय त त्यो महिना होइन, त्यो त त्यो किताब होइन, त्यो मैले त्यो किताब लेख्ने नै त्यहीँबाट सुरु गरेँ आख्यान लेखन चाहिँ।
ए लामै प्लान भयो।
त्यो लेख्न चाहिँ पहिलोपटक लेखियो होला, त्यो पहिलोपटक ननस्टप 5-6 महिना लाग्यो। त्यसभन्दा पछाडि फेरि त्यसलाई रिराइट रिराइट 3-4 पटक रिराइट गर्दाखेरि त्यो त्यतिखेर कहिले इक्जाम आउने, कहिले केही नहुने, त्यतिखेर लोड सेडिङ हुने, टाइपिङ गर्ने बुक एकचोटि मिलेन भने चाहिँ फेरि मिलाउनका लागि त्यहाँ 1 महिना लाइनमा बस्नुपर्ने होइन।
हो।
कम्प्युटर पनि सीमित ठाउँमा हुने, सीमित मान्छेले कम्प्युटर टाइपिङ गर्ने, त्यो हुँदाखेरि चाहिँ त्यो लगभग 3-4 वर्ष नै लाग्यो त्यो किताब तयार हुन चाहिँ।
ए
2069 सालमा नै त्यो पब्लिस भयो, देशले हारेको युद्ध उपन्यास।
ए कति खर्च भएको थियो पछि पब्लिस गर्दाखेरि?
पब्लिस हुँदाखेरि त मेरो अब त्यो 25-30 हजार जति खर्च भएको थियो।
ए ए बिक्री गर्नुभयो?
त्यो बिक्री केही किताब लगेर बाजुरा बिक्री गरेँ, केही साथीहरूलाई बाँडेँ।
ए त्यो देशले हारेको युद्धमा त्यसले चाहिँ हर्क खडायतलाई कस्तो प्रतिक्रिया पाउने बनायो कि?
प्रतिक्रिया चाहिँ मलाई चाहिँ कलाकार गीतहरू धेरै गाएँ मैले। अब कलाकार भन्दा पनि कस्तो हुँदो रहेछ भने चाहिँ यो लेखनको विषय र यो गीत सङ्गीतको विषय चाहिँ फरक फरक किसिमका श्रोताहरू, त्यसका चाहिँ दर्शकहरू हुँदो रहेछन् कि। किताब चाहिँ अलिकति भनौँ न अध्ययनशील मान्छेहरू, अलि जेन्टलम्यानहरू होइन, अलि म्याच्योर्ड मान्छेले चाहिँ
जेन्टलम्यान, हल्ला नगर्ने मान्छेहरू होइन, गीत सङ्गीतमा त हल्ला भइहाल्छ।
किताबलाई महत्त्व दिने रहेछन् होइन। अब गीत सङ्गीतलाई मन पराउने छुट्टै किसिमका मान्छे हुँदो रहेछन् कि। अनि अहिले चाहिँ मलाई चाहिँ गीत सङ्गीत आहा भनेर कलाकार तपाईँ गीत मिठो छ भनेको भन्दा होइन, त्यो कहिलेकाहीँ धेरै टाढाबाट किताब तपाईँको किताब मैले पढेको थिएँ।
पढाएको थिएँ।
मैले अस्ति मलाई त्यहाँ के अरे अनामनगरको त्यहाँ बाजेको सेकुवानिर बेलुकातिर म त्यहाँनिर उभिराखेको थिएँ कि म, तर मैले मास्क लगाएको थिएँ होइन। अनि एकजना मान्छे आउनुभयो तलबाट, अनि मलाई हेर्नुभयो उहाँले चाहिँ, अनि एहे नमस्कार भन्नुभयो कि उहाँले। नमस्कार भने तपाईँ हर्क खडायत होइन भन्नुभयो होइन।
आहा
म हर्क खडायत हो भने, तपाईँको देशले हारेको युद्ध पढेको थिएँ भन्नुभयो कि।
आहा खुसी लाग्यो नि।
अब मैले ए हो भनेपछि अनि उहाँको घर रुकुम कि कता हो भन्नुहुन्थ्यो होइन। अनि अब त्यति टाढा भनौँ न, मेरो मास्क लगाएको थिएँ, भेट नभएको अँध्यारो टाइममा पनि उहाँले चाहिँ त्यो खै कसरी चिन्नुभयो होइन। त्यो छुट्टै मजा छ क्या त्यो। अनि टाढा टाढाबाट किताब खोज्ने, अहिले पनि किताब खोजेपछि भेटिनँ। कहिलेकाहीँ चाहिँ मेरो किताब चाहिँ त्यो देशले हारेको युद्ध चाहिँ अच्युत घिमिरेको त्यो श्रुति सम्वेक कार्यक्रममा चाहिँ त्यो वाचन भएको थियो कि 70 सालमा नै।
श्रुति सम्वेकमा ए
अनि त्यसको अडियो चाहिँ सुन्न पाइन्छ कि अहिले पनि तपाईँ किताब सुनिराखेका छौँ, कस्तो मिठो रहेछ भन्ने मान्छेहरू टाढाका कि धेरै टाढाका, मलाई चिन्ने भन्दा पनि अरू ढङ्गले चिन्ने भन्दा पनि त्यो किताबका कारणले चिन्ने मान्छेको त्यो प्रतिक्रियाले चाहिँ त्यो एकदमै छुट्टै आनन्द दिन्छ मलाई।
लेखक बन्न कतिको रुचि छ अब चाहिँ अबको जिन्दगीमा
मलाई चाहिँ अब मेरो समय चाहिँ गीत सङ्गीतभन्दा बढी चाहिँ अब लेखनमा
लेखक बनेर स्थापित हुने एक खालको इन्ट्रेस्ट?
बढी मेरो समय खर्च हुन्छ अब यहाँभन्दा पछि।
एसएलसी पछि 81 इन्टर ब्याचलर गर्न काठमाडौँ आइरहँदाखेरि होइन, अब एसएलसीमा पनि त हजुरको हन्ड्रेड ठक्करहरू थिए त्यो बेलाका होइन, त्यसपछि दाइलाई अध्ययनशील बनायो हो समयले त्यो यो त्यसपछि त तपाईँ त उपन्यासकारै बन्नुभयो। अब अहिलेको परिस्थितिको कुरा गर्न त बाँकी नै छ।
मैले चाहिँ अध्ययनशील चाहिँ म भने नि ब्याचलर पास भएर म किर्तिपुरको वातावरणले मलाई अध्ययनशील बनायो। किर्तिपुर गइसकेपछि त्यहाँभन्दा पहिला चाहिँ म इन्टर ब्याचलर पढ्दाखेरि म यतै सहर केही समय घट्टीकुलो बसेँ, केही समय चाहिँ ताहाचल बसेँ म होइन, ताहाचल डल्लुतिर बसेँ।
त्यहाँ कृति वातावरणले त्यहाँ त सबै विद्यार्थीहरू होइन,
अनि त्यति बेलासम्म पनि यो गीत सङ्गीतै भनेर म डुलिराखेका हिँडिराखेका हुन्थेँ। मेरो समय भने चाहिँ कहाँ रेकर्डिङ स्टुडियो छन्, कहाँ कलाकारहरूको जमघट हुन्छ, कहाँ भेला हुन्छ, कहाँ गएपछि त्यो म्युजिक सिकाउने सेन्टरहरू होइन, हो त्यस्ताकै त्यस्तैमै मेरो समय बित्यो इन्टर ब्याचलर पढ्दासम्म।
हो जमघट छ।
मैले भने नि 2070 सालमा आएर मात्रै मैले चाहिँ एहे म चाहिँ रहरले मात्रै यहाँसम्म तान्ने रहेको छु, खास चाहिँ म यो क्षेत्रमा चाहिँ का लागि त्यति म्याचिङ हुने मान्छे रहेनछु गीत सङ्गीतका लागि भन्ने कुरा मैले 70 सालमा थाहा पाएँ भने। अनि त्योभन्दा पछाडि चाहिँ अब किताब उपन्यास लेखिसकेपछि मलाई लेख्नमा बढी मजा लाग्यो। लेखनमा छुट्टै किसिमको आनन्द छ। यो गीत गाउनुभन्दा मेरा लागि मलाई त्यो महसुस गरायो। अनि त्योभन्दा पछाडि पनि म अब काठमाडौँमै थिएँ। म 2073 सालमा म काठमाडौँ छोडेर चाहिँ म बाजुरा गएँ। म बाजुरा जानको पनि एउटै उद्देश्य भने चाहिँ लेखनलाई चाहिँ त्यहाँको त्यो विषयवस्तु, त्यहाँको बारेमा केही लेखौँला, केही गरौँला, केही सिर्जना गरौँला भन्ने उद्देश्यले नै म बाजुरा गएको।
वस्तुस्थितिहरू होइन, प्रकृतिसँग।
म
वकिल कसरी बन्नु भने
वकिल चाहिँ म अब यहाँ काठमाडौँ
त्यो रुचि कताबाट आयो फेरि? त्यो बिचमा तपाईँको त अब गायनदेखि लेखकसम्मको एक खालको यात्रा थियो होइन?
वकिल चाहिँ म ब्याचलर पास म आरआर क्याम्पसमा पढ्थेँ। आरआर क्याम्पस र नेपाल ल क्याम्पस अब सँगै जोडिएको वल्लो पल्लो कलेज भए। अनि सधैँ अब कहिले चिया खान, कहिले खाजा खान आरआर क्याम्पसका यता ल क्याम्पसमा जाने, ल क्याम्पसका आरआर क्याम्पसमा जाने। अनि पछि ब्याचलर पास भइसकेपछि अनि अब केही साथीहरूले चाहिँ होइन, अब खाली किन बस्ने, ल पनि पढिरहौँ भनेर भन्नुभयो होइन। साथीहरूको लैमै लागेर ल हुन्छ नि त जोइन गरेर राखौँ, वकिलै बनाउला भनेर फेरि ल भर्ना भएको ल पढेको पनि होइन। अनि त्यो साथीहरूकै लैमा लागेर भर्ना भयो, पढियो, पास भयो। अनि पास भइसकेपछि चाहिँ फेरि त्यो ल पढ्दाको आनन्द होइन, अनि त्यो वकिल भएर हिँड्दाको त्यो कुरा पछि पछि थाहा भयो कि कालो कोट लाएर अब बस त्यो पछि फेरि त्यसको रस चाहिँ पछि थाहा भयो कि पछि।
आनन्द, कालो कोट होइन, कालो कोट कालो ब्याग होइन, बहस, फेरि महत्त्व बुझ्दै गइयो।
अनि पछि लाग्यो कि एहे अब व्यर्थैमा चाहिँ के के पढियो। मैले चाहिँ 1 इयर बिएड पढेँ, मैले बिए गरेँ होइन। अनि मैले मास्टर चाहिँ पोलिटिकल साइन्स र रुरल डेभलपमेन्ट दुईवटा विषयमा मैले मास्टर पनि गरेँ, तर एलएलबी पनि गरेँ होइन। अनि पछि मलाई के महसुस भयो भने पढ्नुपर्ने कुरा भने त एलएलबी रहेछ होइन भन्ने मलाई त्यो त्यसभन्दा पछि फिल भयो कि। अनि मैले जति पनि कुरा पढेँ गरेँ ती कुरा मेरो जिन्दगीमा चाहिँ अहिले कोही पनि काममा लागेनन् कि, मात्रै त्यही एउटै त्यो ल पढेको कुरा काममा लाग्यो मलाई चाहिँ।
काम लागेन। ल, अबको जिन्दगी निरन्तर अधिवक्तामै बित्छ है?
नै त्यस्तो हुँदैन। अब मेरो चाहिँ प्लानिङ भन्नाले चाहिँ म चाहिँ अब यो त्यो चाहिँ अब वकिल भएर चाहिँ आफ्नो पेसा सम्हाल्ने कुरा भने त अब जिन्दगी चलाउनका लागि पनि अब किनभने अहिले चाहिँ हामी जस्तोले चाहिँ लेखेर होइन गीत गाएर चाहिँ यो जिन्दगी चल्ने स्थिति छैन भनौँ न।
होइन, प्लानिङहरू समयले त अरू बिचमा अरू अब अप्रत्याशित कुराहरू त आउलान्।
अब घर फ्यामिली अनि अब धेरै कुराहरू कहिलेकाहीँ हिँड्न डुल्न खानका लागि पनि सबैभन्दा त पैसा चाहियो होइन।
चाहियो।
अब अहिले यो स्थितिमा गीत सङ्गीतमा लागौँला अनि त्यसले गुजारा गरौँला, लेखेर गुजारा गरौँला भन्ने स्थिति छैन होइन।
छैन।
त्यो भने चाहिँ प्रोफेसनल पेसा भयो, गुजाराको माध्यम भयो होइन। तर रुचिको विषय र लक्ष्य भने त लेखन नै हो मेरा लागि। अब यहाँभन्दा पछाडि चाहिँ म अब प्रोफेसनलाई पनि अलिक हटाएर चाहिँ लेखनतिर चाहिँ बढी समय दिन्छु जस्तो लाग्छ म।
वकिल भइसकेपछिका कुराहरू त त्यो पाटो जोडौँला। एउटा बाजुराको दुर्गम गाउँमा जन्मेको एकजना केटो होइन, सहर छिर्यो, त्यसपछि गीत सङ्गीत, अब पढाइ पनि अब विभिन्न थरीका पढाइहरू गरेर एक खालको अध्ययनको सफलता पाइसक्दासम्म दुःखहरू कतिको भोग्नुभयो दाइले?
दुःख त धेरै भोगियो। सबैभन्दा बढी दुःख चाहिँ काठमाडौँमा बस्दा नै भोगियो। मैले चाहिँ अब त्यतिखेर चाहिँ अब जागिर मैले चाहिँ काठमाडौँ करिब 60 सालमा आएको, म चाहिँ 73 सालमा फर्केँ। लगभग 13-14 वर्षको उमेरमा चाहिँ समयमा चाहिँ जागिर गरिएन।
जागिर गरिएन।
अब के के गरेर जिन्दगी चल्यो त्यो अहिले ठ्याक्कै यो माध्यमले चलाएँ भन्ने स्थिति नै छैन। फेरि घरबाट पनि त्यसरी नियमित पठाइदिने अब त्यस्तो स्थिति पनि थिएन होइन। के के गरेर चल्यो अनि धेरै दिन त्यो पीडा।
बुवा मम्मीले के गर्नुहुन्थ्यो?
बुवा त मेरो हुनुहुन्न, 61 सालमै बित्नुभयो।
61 होइन?
अब मम्मी त अब घरमै बस्ने सामान्य त्यो दाइले सपोर्ट गरेको थियो मलाई।
ए दाइले के गर्नुहुन्थ्यो?
दाइ चाहिँ मेरो जेठो दाइ चाहिँ टिचर हुनुहुन्छ। अनि माइल दाइले चाहिँ मलाई चाहिँ फेरि काठमाडौँ पुर्याउने पढ्नुपर्छ भन्ने चाहिँ फेरि त्यो ढाडस आँट दिने चाहिँ फेरि मेरो माइल दाइ हुन्। फेरि उनले चाहिँ ऊ चाहिँ इन्डियामा जागिर गर्ने, नोकरी गर्ने, अनि उहाँलाई चाहिँ पढ्ने चाहिँ काठमाडौँ जा भन्ने चाहिँ उहाँले हो।
ए
त्यो काठमाडौँ पढ्न आउन पाएको त्यो then भने चाहिँ मेरो चाहिँ मेरो माइल दाइको हो।
माइली दाइको त्यो समयभित्रको दुःख अभाव।
दुःख मैले धेरै दुःख कतिपटक अब किर्तिपुरबाट यहाँ तल सहर झर्नलाई चाहिँ 10 रुपियाँ आउनु, 10 रुपियाँ जानु, 20 रुपियाँ लाग्थ्यो। 20 रुपियाँ नभएको दिन हिँडेर आइन्थ्यो, हिँडेर फर्किन्थ्यो होइन। ल 1 घन्टा 1.5 घन्टा लाग्छ किर्तिपुरबाट यहाँ भनौँ न यो तलको ल क्याम्पस या आरआर क्याम्पस पुगेर त्यो एरियाबाट फर्कन।
इभन
अनि कति दिन चाहिँ त्यो चामल नभएर के अरे सिउडा खाएर बसिया दिनहरू, अनि गाडी भाडा नभएर हिँडिया दिनहरू, ती धेरै दिन छन्। ती त कति सह्यो त्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ बरु ती दिन कसरी काटियो होला जस्तो लाग्छ होइन। तर त्यतिखेर चाहिँ त्यस्तो गाह्रो जस्तो अप्ठ्यारो जस्तो केही पनि लाग्दैन थियो कि।
आउँछन् जान्छन् होइन?
त्यो एकै दिन भए कसरी गर्ने, त्यो सधैँ त्यो अभावमै बस्यो होइन, अभावमै त्यो दिन काटियो, पढियो, त्यो दुःख गरियो भन्ने यतिसम्म हुन्थ्यो कि कोठा भाडा तिर्ने दिन आइसकेका हुन्थ्यो, अनि चामल हुँदैन थियो, अरू तरकारी किन्ने हुँदैन, सबै कुरा सकिया हुन्थ्यो।
जसरी पनि टर्छ भन्ने टाइपको
तर चाहिँ खल्तीमा एक पैसा पनि हुँदैन थियो, कहीँबाट आउने हो भन्ने कुराको पनि अन्दाजा हुँदैन थियो होइन।
अन्दाज।
तर चाहिँ म ढुक्कसँग म बसिया हुन्थेँ, तर कुनै न कुनै ठाउँबाट चाहिँ त्यो म्यानेज हुन्थ्यो।
आइहाल्थ्यो।
त्यो कुरा चाहिँ म आफै चकित पर्थेँ।
म्यानेज हुनाले त्यही अभावले चाहिँ गाउँ पठाएन भनौँ न, त्यो अब आँटले अभावलाई जित्यो।
हो, त्यो मलाई लाग्छ म अहिले चाहिँ फेरि म के सोध्छु भन्दाखेरि म सबैभन्दा बढी भाग्यमानी चाहिँ म रहेछु जस्तो लाग्छ कि मलाई चाहिँ अहिले चाहिँ।
कुन अर्थमा चाहिँ?
मतलब अहिले चाहिँ अब त्यतिखेर जसरी दुःख गरेर पढ्यो, दुःख गर्यो, सङ्घर्ष गर्यो, जे जे गरे पनि अहिले चाहिँ मलाई चाहिँ म सबै कुराले फुलफिल छौँ जस्तो लाग्छ कि। मलाई अभाव दुःख भन्ने कुरा चाहिँ केही छैन जस्तो लाग्छ होइन। त्यही त्यतिखेरै गरे दुःख सङ्घर्षको श्रेय त हो नि यो होइन।
सङ्घर्षहरूले एकदम।
त्यही भएर चाहिँ जे कुरा पनि गर्नु परेपछि पुग्छ, हातमै आइदिन्छ होइन। सबै मान्छेले चाहिँ जे होस् माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ होइन।
माया।
मैले आफ्नो पेसामा पनि म एकदमै सन्तुष्ट छु, ठिकै भइराखेको छ।
जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा भने सन्तुष्टि नै हो होइन। अनि कोही मान्छे चाहिँ कलाकार भनेर चाहिँ सम्मान गर्छन्, कोही चाहिँ लेखक भनेर सम्मान गर्छन्, अनि कोही सामाजिक रूपमा पनि धेरैजनाहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन। अनि पेसा पनि राम्रै छ। अनि यहाँभन्दा ठुलो अर्को भाग्यमानी कुरा त के हुन्छ
बिहे सफल भइसकेपछि आफूलाई यो ठिक छ भन्ने समयमा गर्नुभयो कि पहिले नै गर्नुभयो?
नै। त्यो अभाव दुःखमै गरे हो मैले विवाह काठमाडौँमै।
काठमाडौँमै पढ्ने सिलसिलामा?
पढाइ कम्प्लिटै भइसकेको थिएन।
ए यतै हुनुहुन्थ्यो भाउजू त्यो बेला?
उहाँसँग पनि यहीँ काठमाडौँमै भेट भयो मेरो होइन।
ए
अनि यहीँ त्यो अभावकै अभाव माझमा कुरा भयो, विवाह भयो।
भाउजूको माइती धादिङ?
माइतीघर धादिङबाट विवाह गरेँ मैले।
ए बाजुराको मान्छे धादिङबाट बिहा गर्नुभयो। धादिङ कुन ठाउँ दाइ?
धादिङ ज्यामरुङ हो।
ज्यामरुङबाट। पढाइले चिनजान गराएको कि अरू कुनै पेसाले, गायनले, लेखनले अथवा राजनीतिले?
नै उहाँसँग चाहिँ एकजना उहाँ मलाई पनि चिन्ने उनलाई पनि चिन्ने एकजना साथी मान्छे होइन। उहाँले चाहिँ दुवैको सबै कुरा बुझेर चाहिँ होइन, अनि उहाँले चाहिँ तिम्रा लागि यो ठिक होला उहाँलाई भनेर, तपाईँका लागि यो ठिक हुनसक्छ मलाई भनेर त्यसरीकन भेट गराएर दुइटैले भेटेर ए ठिकै रहेछ भनेर चाहिँ छोटो समयमै, त्यो चाहिँ 2070 सालमै हो मैले विवाह, 70 सालको वैशाखमा विवाह गरेँ मैले।
ए कति सालतिर थियो त यो? 70तिर। ए अहिले बच्चा बच्ची
अहिले एउटा छोरी 7 वर्षको, 7 वर्षको छोरी छ।
छोरी होइन? 8-7 वर्षको। ए यतै काठमाडौँमै
नै अहिले त मेरो म्याडम चाहिँ बाजुरामै टिचिङ पढाउनुहुन्छ।
बाजुरामा टिचिङ होइन? ए भाउजूले त्यहाँ पढाउनुहुन्छ? ए नानी पनि त्यतै पढ्ने
छोरी पनि आमासँगै बसेर पढ्ने, मार्तडी होइन माथि बडीमालिका नगरपालिकाको वडा नम्बर 6 को
मार्तडीमा? ए कोर्द माने।
कोर्द गाउँमा।
अहिलेको यो हजुरको अधिवक्ताको जिन्दगी सबै कुरामा सहज छ जस्तो देखिन्छ कि हामीले हेर्दाखेरि नै। ऊ त वकिल हो यार, वकिलको छोरी हो हुन्छ नि त त्यो कुरा गर्दाखेरि पनि, अथवा उसको बाउ वकिल छन्, वकिलको छोरा हो होइन, त्यस्तो महसुस गर्छौँ कि जो हामी त्यो क्षेत्रभन्दा बाहिरका, जस्तो हाम्रो बाउहरू पनि नभए, त्यो वकिल नभएको, हाम्रो छिमेकी पनि वकिल नभएको मान्छेहरूले हामीले त्यो सोच्ने भयो, कालो कोट टक्क कालो झोला होइन, हिँडाइ पनि त्यस्तै। त्यो कति सहज छ त त्यहाँभित्र कि
यस्तो छ वकालत
हामीले हेरे जस्तो छ, देखा जस्तो छ कि?
होइन। अब बाहिरबाट हेर्ने मान्छे त अलि राम्रै वकालत गर्ने मान्छेलाई नै देखिया हुन्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ पढ्ने मान्छे सबै वकिल हुँदैनन्। जस्तै ल पढ्ने त कति छन् कति छन् होइन, लाइसेन्स सबै लाइसेन्स ल्याएका मान्छे यो पेसामा जम्छन् भन्ने हुँदैन।
छन्,
यही सबै क्षेत्रमा यही त हो नि कुरा होइन। सबै मान्छे गीत त सबै गाउँछन्, सबैले गीत रेकर्ड गराएका हुन्छन्, तर केहीका गीतको मात्रै बजारमा चर्चा हुन्छ होइन, अनि केही कलाकारहरूको मात्रै चर्चा परिचर्चा भएको हुन्छ होइन।
गाउँछन्, हो।
यो पेसा पनि यस्तै हो होइन। अनि अब यो पेसामा चाहिँ जम्न सक्यो भनेपछि यसको छुट्टै, यसको भ्यालु पनि छुट्टै छ, यसको आनन्द पनि छुट्टै छ होइन, यसको शान पनि छुट्टै छ, यसको महत्त्व पनि छुट्टै छ, यसको मजा पनि छुट्टै छ।
जम्नका लागि चाहिँ
त्यसका लागि त अब दुई तिनवटा कुरा छन् यसमा चाहिँ होइन। अब मान्छेले चाहिँ प्रायःजसो मान्छेले चाहिँ यो वकालत भने चाहिँ यो बहस यो को कुरालाई मात्रै धेरै जोड दिएर हेरे हुन्छ होइन। यहाँभित्र धेरै कुरा छन्। अब लेखनको कुरा पनि जोडिन्छ होइन, अनि बहसको कुरा जोडिन्छ, अनि काउन्सिलिङको कुरा जोडिन्छ, अनि सबभन्दा ठुलो कुरा भने व्यवहार हो हाम्रो चाहिँ।
लेखनको कुराहरू,
मैले चाहिँ मसँग कोही मान्छे एकजना आयो भनेपछि उसलाई चाहिँ मैले चाहिँ खुसी बनाएर गएपछि उसले चाहिँ 4-5 जना मान्छेलाई पठाउँछ कि यो वकिल राम्रो छ, तर चाहिँ अनि तर मैले चाहिँ त्यसलाई खुसी बनाउन सकेन भन्यो भनेपछि चाहिँ फेरि उसले चाहिँ त्यो वकिल चाहिँ फटाहा छ है, त्योसँग नजानु भनेर चाहिँ कैयौँ मान्छेलाई चाहिँ उसले चाहिँ रोकिदिन, त्यस्तो पेसा हो।
पठाउँछ, व्यावसायिक वकिललाई।
अनि अब यी सबै कुरा जान्यो बुझ्यो गर्न सक्यो भन्यो भनेपछिलाई यसमा चाहिँ धेरै कुरा छ। अरू पेसाभन्दा मलाई लाग्छ धेरैवटा पेसा यो वकालत पेसाको छुट्टै महत्त्व छ जस्तो लाग्छ। अरू पेसाभन्दा एकदम फरक हो यो, तुलना पनि हुँदैन होला जस्तो लाग्छ कि यति कुरा छ। सबभन्दा ठुलो कुरा त व्यक्तिगत स्वतन्त्रता मान्छेलाई त्यहाँभन्दा ठुलो कुरा केही पनि हुँदैन।
अँ अँ वकिल।
यो पेसामा छ कि व्यक्तिगत स्वतन्त्रता छ, कसैको अर्डर आदेश अनुसार मान्छेले चल्नुपर्ने यो पेसा होइन, आफ्नै ढङ्गले चल्ने पेसा भयो, स्वतन्त्रता छ होइन।
अँ अँ
अनि काम गरे बापत पैसा पनि हुन्छ।
अँ भइहाल्छ। अँ
अनि त्यो मात्रै भन्दा पनि अनि अर्को कुरा भने चाहिँ जो मान्छेले पनि अहिले वकिल भनेपछि अब हामीलाई हेर्ने दृष्टिकोण अरू मान्छे र वकिललाई हेर्ने दृष्टिकोण मान्छेको अलिक छुट्टै नै हुँदो रहेछ।
अँ वकिल साहब। अँ अँ
त्यो कुरा मैले महसुस गर्न पाएको छु। त्यही भएर पनि यो पेसा मलाई चाहिँ एकदम आनन्ददायी, मजा भनौँ न, छुट्टै सान जस्तो फिल हुन्छ मलाई।
फिट
जिन्दगीमा जानेर नजानेर जे जति कुरा गरे पनि यो पेसा पनि मैले अघि पनि भने, मैले वकिलै बनाउला भनेर पढ्या होइन, तर चाहिँ जानी नजानी जे गरे भए पनि तर ठिक कुरा गरिया रहेछ, ठिक ठाउँमा आएर म चाहिँ
होइन। अँ पछि आएर समयले सही ठाउँमा पुर्यायो।
भन्ने चाहिँ मलाई लाग्छ कि।
यो वकिल पेसा छ नि नै, जस्तो दुईजनाको झगडा भयो सामान्य रूपमा अहिलेलाई, त्यसपछि हत्या अपराध पछिका कुराहरू त छँदैछन् होइन, त्यो ठुला केसहरू। सामान्य दुईजनाको झगडा हुन्छ, त्यहाँ चाहिँ ती मान्छेहरूले चाहिँ तँलाई अड्डा अदालतसम्म पुर्याउँछु भन्ने टाइपका त्यहाँ झगडामा बोलीचाली हुने भयो नि त, त्यहाँ सामान्यतया भनिने भाषाहरू होइन। त्यसपछि जान्छन् ती मान्छेहरू वकिल कहाँ त्यो झगडा मिलाउनकै लागि पनि। अब दुइटैको वकिल हुन्छ कि त। मलाई मनमा खट्किरहेको एउटा कुरो, दुइटै पक्षको वकिल हुन्छ, दुईजना वकिलहरू होइन। अब अदालतसम्म त्यो केस पुग्यो, गल्ती त एउटाको 100% छ होइन, स्योर छ, एउटाले गल्ती गरेर नै त्यो भएको हो होइन, दुइटैले एकैचोटि गल्ती त गर्दैन, एउटाले गल्ती गर्यो अर्कोले सहन सकेन, यही त हो होइन झगडा हुने कारणहरू। अब त्यहाँ गइसकेपछि दुइटैको वकिलहरू चाहिँ दुइटैले जिताउनु पर्ने कि त। कता कता लाग्छ मलाई त्यतिभन्दा ठुला केसहरूमा पनि त आखिर हुने यही हो होइन, दुइटै पक्षको कसैले हत्या गर्यो दुइटै पक्षको वकिल छ, हत्याराले नि बचाउनु पर्ने, यता जो हत्या भयो त्यो मान्छेलाई पनि त्यो मान्छेको घर परिवारमा पनि न्याय दिनुपर्ने। खासमा सत्य के हो कि दाइ वकिलमा?
यस्तो हुन्छ। अब यो पेसाको एउटा धर्म छ कि हाम्रो धर्म के हुन्छ भनेपछिलाई पक्षको हितमा काम गर होइन। हामी चाहिँ हामीसँग जो पक्ष मलाई चाहिँ कानुनी रूपमा चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नु पर्यो, मेरो मुद्दा हेरिदिनु पर्यो भनेर चाहिँ जो पक्ष आउँछ नि त्यो हाम्रो आफ्नो पक्ष हुन्छ।
हेरिदिनु पऱ्यो।
त्यहाँ कोही पीडित भएर पनि आउन सक्छ, कोही पीडक पनि आउन सक्छ।
पीडक।
जो पक्ष आयो नि हामीले चाहिँ त्यसको पक्षमा चाहिँ त्यसको क्या गरेपछि हित हुने हो, त्यसलाई क्या गरेर राम्रो हुने हो भन्ने कुरा चाहिँ हाम्रो वकिलको धर्म हुन्छ।
इन्ट्रेस्टिङ विषय यहाँ छ दाइ, हामीले सोच्दै गर्दा होइन दाइ,
अनि पछि तर त्यहाँनिर चाहिँ मानौँ कोही हत्या गर्ने हत्यारो नै भए पनि हामीसँग आयो भने चाहिँ होइन त हत्यारो है, तेरो पक्षमा त यस्तो हुँदैन भन्यो भने चाहिँ त्यो हाम्रो चाहिँ त्यो पेसागत हिसाबले त्यो चाहिँ अधर्म भयो कि, अधर्म भयो कि।
पेसा नै धराप भयो। पेसाप्रतिको अधर्म, पेसाप्रतिको पाप।
अनि अर्को कानुनले चाहिँ के भन्छ भन्दाखेरि गल्ती गर्यो मान्छेले, कुनै मान्छेको हत्या नै भयो, हत्या नै गर्यो होइन, हत्या नै गर्यो भने पनि कानुनले के भन्छ भनेपछि जोही मान्छेले चाहिँ जति गल्ती गरे हो नि त्यही मान्छेलाई त्यति सजाय दिनुपर्छ भन्छ कि। कहिलेकाहीँ चाहिँ जस्तै मानौँ अनि अर्को कुरा चाहिँ अहिले संविधान अनि कानुन भनौँ जसले पनि फेरि दोहोरो सुनवाई हुनुपर्छ भन्छ कि। एकैजनाको जस्तै ठिक क्या हो बेठिक क्या हो भनेर चाहिँ छुट्याउने त इजलास न्यायाधीशले हो, न्यायाधीशले भयो होइन।
पछि पछि
तर ठिक क्या हो बेठिक क्या हो भनेर न्यायाधीशलाई त्यसको भनौँ न त्यसको चाहिँ फैसला गर्नका लागि पनि एकाकै कुरा सुनेर त ठिक क्या हो बेठिक क्या हो भने झन् अन्यल हुनसक्छ नि त।
सहज बनाउनका लागि निर्णय हुँदैन।
कुरा त दुइटैका सुन्नु पर्यो नि त। तब गल्ती गर्नेले पनि कति गल्ती गरे, जति गल्ती गरे उति सजाय दिनका लागि त उहीका त कुरा पनि त सुन्नु पर्यो नि त। त्यही भएर चाहिँ उहीका कुरा सुन्नका लागि माने उहीको पनि वकिल चाहियो त्यहाँ होइन। अनि फैसला गर्ने भने पनि प्रमाण हेरेर हो होइन। अनि प्रमाणले चाहिँ तर उनले चाहिँ गल्ती चाहिँ गरेको छ, तर प्रमाण जो पक्षले चाहिँ पीडित पक्षले प्रमाण पुर्याउन सकेन भन्यो भनेपछिलाई त उसको दोष भएन नि त।
त्यहाँ त प्रमाण पुर्याउनका लागि प्रहरी लाग्छ, राज्य संयन्त्र जोडिन्छ होइन।
यस्तो
त्यस्ता पीडितका लागि त त्यसरी राज्य जोडिन्छ नि त। राज्यले जोडिसकेपछि पीडितलाई न्याय दिनका लागि चाहिँ त्यहाँ सरकारी वकिलको व्यवस्था गरेका हुन्छ, प्रहरी अनुसन्धान गर्नलाई फ्रीली अनुसन्धान गर भनेर प्रहरीलाई जिम्मा दिएको हुन्छ। त्यति कुरा गरिसकेपछि पीडितलाई न्याय दिलाउने जिम्मा कसको हुने भयो? राज्यको हुने भयो के।
राज्यको।
तर यतापट्टि उसका कुरा पनि खास कुरा यो हो भनेर चाहिँ त्यसको डिफेन्स गर्ने अर्को वकिल हुने भयो, त्यसका लागि हामी हुन्छौँ कहिलेकाहीँ भनेपछि ती कुरा गल्ती के हो, कति गल्ती हो, के कुरा हेरेर चाहिँ अनि न्यायाधीशले डिसिजन दिने हो क्या। अनि
मानौँ एकजना पीडित होइन, अर्को पीडक, पीडकको नै वकिल बलियो छ या पावरको पनि त प्रयोग हुन्छ नि होइन?
वकिल नै वकिल बढी पावरको भनेर हुँदैन, प्रमाण कसको पावरदार छ, बलियो प्रमाण छ।
यो मैले कुन अर्थमा भनेको भने कहिलेकाहीँ त्यो पीडितले न्याय नपाइरहँदा पनि केस फैसला भइदिन्छ पीडकको नाममा कि जित भइदिन्छ अनि केस समाधान भइदिन्छ होइन, पीडितले न्याय पाएकै हुँदैन नि त।
त्यस्तो स्थितिमा चाहिँ पीडकले कहिलेकाहीँ वकिलै राख्न सकेन मानौँ होइन, वकिल राख्न सकेन भनेपछि अदालतले वकिल राखिदिन्छ होइन।
पीडितले
अनि अदालतले मुद्दा हेरिदिन्छ, अदालतले छुट्टै आफैले वकिल राखेर मुद्दा हेरिदिनु भनेर भन्छ होइन। अनि अब एक तहमा यो फेरि न्याय भन्ने कुरा कस्तो हो भन्दाखेरि पीडितले त्यहाँ न्याय पाएन मानौँ, त्यहाँ न्याय पाएन भने पनि त्यो चित्त बुझेन भनेपछिलाई अर्को त्योभन्दा माथिल्लो तहमा जाने पनि व्यवस्था गरे हुन्छ कि।
माथिल्लो स्टेप।
तल त बदमासी गर्यो, माथि चाहिँ एकजनाले हेरिया छ भनेपछिलाई उहाँ दुईजनाले हेर्छ नि त, त्यो ठिक के हो बेठिक के हो भन्ने कुरा। सबै ठाउँ मलाई लाग्छ त्यस्तो हुँदैन। जस्तै कोही मान्छेले कसैको हत्यै गर्यो, त्यो मान्छे अब हामीसँगै आयो भने पनि हामी त्यसको तर्फबाट वकिल भएर बहस पैरवी गर्छौँ होइन। तर बहस पैरवी गरेपछिलाई हत्या गरेका कुरा सबै कुरा त्यो देखिन्छ, प्रमाणले देखिन्छ भनेपछि हामीले फेरि हत्या गरे होइन भनेर भन्दैनौँ कि।
त्यसलाई पनि अझ घुमाइ फिराइ जिताउने बाटो त हुन्छ नि।
हत्या मतलब हत्या चाहिँ भए पनि होइन, कुन परिस्थितिले त्यो हत्या भयो होइन, त्यो मनसाय के थियो, हत्या गर्नुपर्ने कारण के थियो, अनि त्यो इन्टेन्सन उसको कस्तो थियो होइन, कुन परिस्थितिमा त्यो घटना घट्यो, यी कुरालाई राखेर चाहिँ घटना घटे पनि तर चाहिँ मनसाय भने चाहिँ त्यो सजायको क्याटेगोरी हो छ नि त।
हत्या प्रकृति।
साँच्ची मनसायपूर्वक त्यो षड्यन्त्र गरेर चाहिँ हत्या गर्यो भने उसलाई जन्मकैद, आजीवन कारावास पनि हुन्छ होइन। कहिलेकाहीँ अब मान्छे त यदि बस्दा बस्दा कि अरू काम गर्दाखेरि पनि स्वाट्ट चोट लागेर पनि मान्छे मर्न सक्छ होइन।
मर्न सक्छ।
त्यो भने त भवितव्य हो नि त।
हत्या थिएन त्यो।
अब भवितव्य हो, तर चाहिँ उसको तर्फबाट बहस पैरव गर्ने वकिल पनि छैन भनेपछिलाई त्यहाँनिर चाहिँ नै यसले चाहिँ मारौँ नमारौँ होइन कि यसले साँच्चै इन्टेन्सनल्ली मार्या हो पनि भनिदिने हुन्छ नि त। त्यही भएर कानुनले चाहिँ जसले जति दुःख गल्ती गरे उति सजाय दिलाउनका लागि पनि मतलब दुईटैतिरबाट चाहिँ वकिल राख्नुपर्ने, दुइटै पक्षका कुरा सुन्नुपर्ने।
कतिपय केसहरू चाहिँ पीडित कमजोर, के अरे पीडित कमजोर होइन, अनि पीडक एकैछिन है नि, पीडक चाहिँ पावरफुल, अनि पीडित न्याय चाहिँ पीडितले पाउँदैन, त्यो स्टेपमा हारि नै हाल्छ होइन।
मैले त्यो प्रश्न बुझिसकेँ।
फर्स्ट स्टेप हजुरले भने जस्तै फर्स्ट स्टेप जिल्ला तहको अदालतमा, जिल्ला अदालतमा हार्यो उसले, त्यसपछि पुनरावेदन गर्नु पऱ्यो भने अब त्यसलाई के लाग्छ भने म कहाँ सक्छु उसँग, अब ए मसँग पैसा छैन, मसँग पावर छैन, अब त्योभन्दा त बरु सहेरै बस्नु ठिक छ, चुप्प लाग्छु। यस्तो केसमा चाहिँ त्यो पावरफुल मान्छे अथवा पीडकतिरको मान्छेको ले त वकिलले त जिताइ नै हाल्छ होइन, तर मनमा कस्तो खड्किँदो हो नि दाइ है?
होइन, त्यो कुरा म स्वीकार गर्छु। त्यो अब मतलब यो न्याय क्षेत्र, न्याय दिने क्षेत्रहरू सबै कुरामा पर्फेक्ट छन्, राम्रा छन् भन्ने स्थिति चाहिँ छैन। कुनै ठाउँमा चाहिँ पीडितले चाहिँ न्याय नपाएका होइन, अनि अब पैसा
तर पनि ऊ हारिसक्यो, अब जिन्दगीदेखि पनि हार्यो, अब केसमै जाँदैन कि त्यो मान्छे।
विविध कारणले चाहिँ त्यो प्रभाव पर्ने, अरूको दबाब सहन नसक्ने होइन, यी कुराले चाहिँ कोही न्यायको प्रक्रियामै समावेश नहुने होइन, मुद्दामै मैले यो कानुनी उपचारमा जानुपर्छ, मलाई यो पीडा भएको, म माथि अन्याय भएको भन्ने कुरा चाहिँ बाट आफै मतलब पन्छिने, त्यो स्टेजसम्म भनौँ न्याय निरूपण के अरे न्यायमा प्रवेश गर्ने ढोकामै नआउने त्यस्ता घटनाहरू धेरै हुन्छन् होइन।
पन्छिने। म सक्दिनँ अब।
अब त्यो कुरा चाहिँ हुन्छ, धेरै जस्तो हुन्छ पनि होइन। अब शक्तिशाली मान्छे पैसाको आडमा हुने उनले चाहिँ कहिलेकाहीँ चाहिँ अदालतमा भन्दा पनि सुरुमै राजनीतिक दबाब होइन, अनि पैसाको पावर, यी विभिन्न शक्ति प्रयोग गरेर होइन मुद्दालाई कमजोर बनाउने अनि मुद्दालाई चाहिँ ब्याक गराउने होइन, पीडितलाई चाहिँ पीडितको बोली बन्द गर्ने यस्ता कुराहरू चाहिँ भइराखेका हुन्छन्।
ब्याक गराउने।
त्यो चाहिँ राम्रो होइन भन्छु होइन। न्याय दिनुपर्ने, न्याय पाउनुपर्ने मान्छेले त्यो न्याय नपाएको स्थिति देखिन्छ। अर्को कुरा समस्या पनि छ हाम्रो न्याय प्रणालीमा पनि। अब यो केही कुराहरू यस्ता घटनाहरूलाई चाहिँ कसरी न्याय निरूपण गर्ने, अझ थप मतलब न्याय कसरी हुनसक्छ, अन्यायमाथि चाहिँ के अरे पीडित मान्छेलाई न्याय कसरी दिन सकिन्छ, यी विविध कारण छन्।
सकिन्छ।
अहिले चाहिँ अब यहाँको राजनीतिक, यहाँको व्यवस्था, अब यी धेरै कुराहरू सुधार्नुपर्छ त्यसका लागि। त्यो चाहिँ केही कमी कमजोरीहरू हुन्छ, त्यो भइराखेको स्थिति देख्छु म पनि।
मानौँ पीडितको मान्छे वकिल चाहिँ के अरे पीडकको वकिल चाहिँ बलियो होइन, के अरे एकदमै बलियो, अनि पीडितको चाहिँ मान्छे बलियो कि जसले पीडा भयो नि उसको मान्छे बलियो, त्यसपछि पीडकले नै जित्यो मानौँ होइन है। त्यस्तो अवस्थामा त एक खालको धम्की पनि त आउँछ होला नि होइन वकिलहरूले,
धम्की पनि आउँछन् कहिलेकाहीँ,
त्यो मुद्दा उसको नाममा कसरी भयो के भयो होइन,
आउँछ त्यस्तो। त्यो त अब सामान्य कुरा नै भइहाल्यो यो पेसामा चाहिँ।
दाइले भोग्नु भएको छ?
नै मैले त त्यसरी भोगेको छैन होइन। हाम्रोमा चाहिँ प्रायः अब बाजुरा जिल्लाको कन्टेक्समा चाहिँ अब यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ अलिकति हामीले चाहिँ त्यहाँ राजनीतिक सुधार्न जरुरी छ। राजनीतिक केही कुरा चाहिँ मुद्दामा राजनीतिक हाबी हुन्छ होइन। कहिलेकाहीँ चाहिँ पीडितले चाहिँ न्याय पाउनु त कता कता पीडित कहिलेकाहीँ पीडक भएर पीडक पीडित भएर आएका घटनाहरू धेरै छन् त्यहाँ।
घटनाहरू छन्।
त्यो कुरा चाहिँ अब दबाब दिने, पहिल्यै दर्ता हुन नदिने, अब सुरुमै तपाईँ चाहिँ यस्तो नगरिदिनु होला है भनेर चाहिँ पहिल्यै फोन आउने होइन, यस्ता कुरा भइरहन्छन्।
फोन आउने।
त्यो कुरा
यो अदालती भाषामा के भन्छ त यसलाई?
अदालती भाषामा त अब त्यो छुट्टै त्यस्तो हुँदैन। जस त्यो चाहिँ गलत कुरा हो त्यो। अब यो न्याय क्षेत्रका लागि होइन त्यो घातक कुरा हो, त्यो हुनु हुँदैन भन्छु म चाहिँ।
यसरी नै चलिरहेको छ नि होइन?
त्यो मैले अघि नै भने त यो क्षेत्रका पनि धेरै कमी कमजोरीहरू छन्, यो सुधार्नुपर्छ भने सुधार्नुपर्ने कुरा त्यो पनि हो नि त।
सुध्रिएला त यो यस्ता कुराहरू।
अब
अब इभन राजनीतिक दबाब हुन्छ होइन, अब पावरको दबाब हुन्छ, पैसाको दबाब हुन्छ, धेरै कुराहरू हुन्छ होइन।
पावर पैसा त अहिलेको सबैभन्दा ठुलो कुरा नै भइहाल्यो। त्यो हाम्रो ठाउँमा मात्रै भन्दा पनि देशमै यस्तै छ होइन अहिले। त्यो कुराको प्रभाव सबैभन्दा बढी देख्छु म।
न्यायालयमा त अझ बढी हुन्छ नि त चलखेल।
हुन्छ, त्यो भइराखेको हुन्छ। हामीले त्यसका लागि सिस्टम अब न्यायाधीश नियुक्तिदेखि लिएर धेरै कुराहरू त्यसका लागि चाहिँ सिस्टम बदल्नुपर्छ जस्तो लाग्छ कि।
बदलिन्छ जस्तो लाग्छ कि नै? बदल्नु पर्छ जस्तो त लाग्छ होइन, बदलिन्छ जस्तो लाग्छ कि?
त्यो धेरै गाह्रो छ, धेरै गाह्रो छ त्यो चाहिँ। अब बिस्तारै बदल्ने चाहिँ बदलिएला, तर चाहिँ त्यति सजिलो विषय चाहिँ छैन यो कुरा, मतलब चेन्ज हुन।
दाइको पेसाका पनि कुरा गर्दै गर्दा म यहाँसम्म आइपुगेको छु। खासमा दाइसँग गीत सङ्गीत साहित्य लेखन सम्बन्धी कुरा थियो। यद्यपि दाइको पेसा वकिल भएको कारणले गर्दा पनि यहाँसम्म म पुगेँ। अब यसपछि गर्नै पर्ने कुरा चाहिँ फेरि दाइको इन्ट्रेस्टको विषय राजनीति पनि हो नि। त्यो राजनीतितिर म गइनँ आजलाई, किनभने भोलि जसरी जानु होला त्यो त्यसपछि इभन राजनीतिक सफलता पाएको दिन पनि दाइलाई भेट्न पाइयोस्, त्यो अर्को पाटो रह्यो होइन।
धन्यवाद।
अब आज इभन जिन्दगीका सुख दुःख यिनै कुराहरू थिए। दाइलाई आगामी भविष्यमा पनि अहिले जसरी सुख खुसी छ नि यसरी नै सन्तुष्ट भइरहेको देख्न पाऊँ, अथवा जहिले पनि हाँसिरहेको देख्न पाऊँ दाइलाई। अधुरा कामहरू जति छन् नि मैले यो गर्न सकिनँ यार, अथवा मैले त्यो गर्नुपर्ने थियो, मैले त्यो चाहिँ गर्न बाँकी छ है भन्ने कुरा पनि दाइको सफल होस् होइन। मेरो एकदमै शुभकामना छ दाइलाई।
धन्यवाद। होइन, मेरो पनि त्यही हो, मेरो अब रुचिको विषय अब म बढी लेखन होला होइन, तर यो गीत सङ्गीतलाई पनि छटक्क छोडेर होइन कहीँ छुट्टै दुनियाँ छुट्टै संसारमा जाने ठाउँ कहीँ पनि छैन भनौँ न।
अब हामीले चाहिँ हाम्रो क्षमता क्या हो, हाम्रो दखल क्या हो, हामीले गीत लेखेर हुने हो कि होइन, स्वरै भर्नुपर्छ भनेर चाहिँ स्वरै भरेर मात्रै यो क्षेत्रको जो सहभागिताको निरन्तरता हुन्छ भन्ने हामीले त्यो सोच्नु हुँदैन रहेछ। हामीले गीत लेखेर या सङ्गीत गरेर या अरू थप के छन् हाम्रो सामान्यतया चाहिँ बाजुरा भनौँ न, अहिले पनि धेरै कुराले हामी पछाडि छौँ। राज्यका हरेक कुरामा चाहिँ त्यो बाजुराको कुरा धेरै पछाडि छ होइन। ती कुराहरू, त्यहाँका चिजहरू, त्यहाँका हरेक कुराहरूलाई चाहिँ उजागर गर्ने, यहाँ माथि उठाउने, ल्याउने भनेको अब तपाईँ हामीहरू नै हो होइन।
एकदम। समसामयिक अहिले चाहिँ हाम्रो आफ्नो व्यक्तिगत
हामीले अब सबैले लाग्नुपर्छ। म गीतै नगाउँला, तर गीत नगाए पनि यो क्षेत्रको अझ विकास, प्रगति, उत्थानका लागि होइन, कलाकारको हकहितका लागि मैले चाहिँ निरन्तर लाग्छु जस्तो लाग्छ यो मेरो चाहिँ।
नितान्त बाजुराकै हकमा भन्दा पनि आज म नितान्त हजुरको व्यक्तिगत जिन्दगी होइन, कसरी आयो यहाँसम्म, कसरी सफल हुनुभयो, के के दुःख भयो, यी कुराहरू थिए। अब एउटा युवा बाजुराली युवा भएको नाताले हामीले पनि बाजुरामा देखेका धेरै कमी कमजोरीहरू छन्, यो बारेमा कुरा गर्न धेरै बाँकी नै छ।
होइन, म तपाईँलाई चाहिँ म सबभन्दा अब तपाईँको बारेमा पनि धेरै कुराहरू छन् होइन, धेरै दुःख गरेर म त यहाँ पुग्नु भएको हो।
कुनै दिन यो खालको बहस नै बनोस्,
अहिले चाहिँ सबैभन्दा ठुलो कुरा भने चाहिँ अब हामी पर्सनल्ली काहीँ गीत गाउँली, गीत बनाउँली होइन, यो क्षेत्रमा लागिरहौँला होइन, जो तपाईँले चाहिँ यो विशेष गरिकन दूरदर्पण एउटा चाहिँ भनेर चाहिँ यो रेकर्डिङ स्टुडियो अनि कलाकारहरूको जुन
सहज रूपमा कलाकार बन्न सक्ने ठाउँ,
कलाकारहरूलाई बनाउने, कलाकारहरूलाई सजिलो पारिदिने, कलाकारको एक किसिमको घर भनौँ न, घर बनाइदिनु भयो।
इच्छा पुरा हुने।
यो सबैभन्दा ठुलो कुरा, यो ठुलो कन्ट्रिब्युसन हो जस्तो लाग्छ अब त्यहाँका कलाकारहरूका लागि।
Thank you दाइ,
हाम्रो गीत सङ्गीतको क्षेत्र, विशेष गरी डेउडा होइन, तपाईँले चाहिँ अर्को खुसीको कुरा भने चाहिँ डेउडा चाहिँ क्यासेटमा मात्रै गाउने चलन थियो। डेउडालाई चाहिँ पनि अरू यहाँका लोकगीत लोकदोहोरी जस्तै गरेर चाहिँ लाइभ मार्फत गर्दाखेरि पनि त्यो राम्रै हुँदो रहेछ। एउटा नयाँ यो कन्सेप्टलाई ल्याएर मात्रै भन्दा पनि अहिले चाहिँ त्यो चलन चाहिँ विशेष गरिकन म यो श्रेय चाहिँ तपाईँलाई दिन चाहन्छु।
thank you दाइ।
अब यसै गरी सबैको के अरे भनौँ साझा सहकार्य, सल्लाह गरेर के गर्दा उचित हुन्छ, के गर्दा अझै राम्रो गर्न सक्छौँ हामी यो क्षेत्रलाई पनि, त्यो गरेर चाहिँ सबै मिलेर जानुपर्छ जस्तो लाग्छ।
अझै परिमार्जित गरेर सफल बनाउनलाई
यसका लागि चाहिँ म तपाईँलाई चाहिँ विशेष धन्यवाद दिन्छु।
thank you, thank you दाइ।
अनि अर्को कुरा चाहिँ मलाई अब हामीले यसरीकन सुख दुःखका कुरा, आफ्नो जिन्दगीका, आफ्नो यो क्षेत्रका कुरालाई चाहिँ
त्यसैले पनि मैले राजनीतिक कुराहरूलाई जोडिनँ, किनभने तपाईँ एउटा राजनीतिक कर्मी पनि हो होइन।
भनौँ न हामीले यो गर्न पायौँ, यो बस्ने भूमि, यो ठाउँ, यो घर भएका कारणले नै पाए त हो नि होइन। यसका लागि अझ थप बधाई के अरे धन्यवाद पनि भन्न चाहन्छु म।
दाइलाई धेरै धेरै धन्यवाद छ। हामी पुनः कुनै एउटा विषयमा अझ बाजुरा भन्नुपर्दा बाजुराको राजनीतिक के अरे विषयवस्तुहरू, त्यहाँको वस्तुस्थिति, त्यहाँको राजनीतिक संस्कार, यी विषयमा त हामी राजनीतिक कर्मीहरूसँग नै कुरा गरौँला। पछि फुल्ली तपाईँ राजनीतिमा आइसकेपछि पनि कुरा गरौँला। अब इभन मैले पनि यो राजनीतिका लागि, राजनीति सोध्नका लागि बनाएको होइन, त्यो छँदैछ होइन। दाइलाई धेरै धेरै शुभकामना छ पछिल्ला जिन्दगीको लागि।
धन्यवाद।
फेरि फेरि पनि यसरी नै भेट्न पाऊँ है।
हस्।
Thank you दाइ। हस्।